पछि आगामी दिनहरूमा तपाईँले अझै बृहत रूपमा अध्ययन गर्दै जानुपर्नेछ। र केही इन्ट्रोडक्सनहरू, केही कुराहरू तपाईँहरूको बिचमा मैले राखेको छु। र विशेष गरिकन आज अघि हामीले पञ्चदलीय सेवकाईको महत्त्वपूर्णता, इम्पोर्टेन्सको बारेमा हामीले हेऱ्यौँ। किन मण्डलीलाई प्रभुले दिनुभएको छ, यो बाइबलको प्रोफेसिसमा कहाँनिर छ, यसको आधार के हो, होइन? किनभने परमेश्वरले कुनै पनि कुराहरू गर्नुहुँदाखेरि परमेश्वरले पहिल्यै बोलेर मात्रै गर्नुहुन्छ, होइन? अनि जहिले पनि हामीले जे कुरा गर्दाखेरि पनि परमेश्वरको वचनको आधार हुनुपर्छ, त्यत्तिकै हामीले कुनै पनि कुरालाई पत्याउन सक्दैनौँ। पञ्चदलीय सेवकाईको वरदानको बारेमा पनि पुरानो करारमै प्रोफेट्सहरूले अगमबाणी गरेको कुराहरू अघि हामीले हेऱ्यौँ। त्यस पछाडि मण्डलीमा पञ्चदलीय सेवकाई ख्रिस्टले किन दिनुहुन्छ, यसको उद्देश्य के हो, हामीले छोटकरीमा त्यसलाई अझै गहिराइमा पनि हामी लान सक्छौँ, गहिराइमा डिटेलमा हामी त्यसलाई हेर्न सक्छौँ। आज हामीले केही इन्ट्रोडक्सनको कुराहरू हामीले हेऱ्यौँ। आगामी दिनहरूमा त्यस्तै भएछ भने यसलाई डिटेलमा हामीले हेर्दै जानेछौँ। कतिवटा भिडियोजहरू छ, म आफैले बोलेको पनि छ भने कतिवटा अरू प्रभुको जनले पनि बोल्नुभएको छ। यो कुरा तपाईँलाई हेर्नको लागि म आग्रह गर्दछु। र आजको यो अर्को सेसनमा चाहिँ यो पनि मलाई लाग्छ एकदमै महत्त्वपूर्ण छ। म प्रेरितहरूको बारेमा, प्रेरितहरूको कति खालका प्रेरितहरू छन्, के के खालका प्रेरितहरू छन्, यो कुरा नै अहिले कतिजना साम्प्रदायिक डिनोमिनेसनल अगुवाहरूले, विश्वासीहरूले, थियोलोजियनहरूले नबुझेको कारणले गर्दाखेरि उहाँहरूले केवल 12 जना प्रेरितलाई मात्रै देख्नु भएको छ। येशूले छान्नुभएको 12 जना प्रेरितलाई मात्रै देखेको कारणले गर्दाखेरि त्यो छैनन् भनेर उहाँहरूले भन्नुभएको छ। तर बाइबलमा नयाँ करारमा कतिजना प्रेरितहरू छन्, कस्ता कस्ता खालका प्रेरितहरू छन्, त्यो कुराहरू हामी हेर्नेछौँ। अनि यो प्रेरित भन्नेको चाहिँ के हो त, यसको अर्थ? जब येशूले म 12 जना चेलाहरूलाई एपोस्टलस भन्नुभयो, उहाँले पास्टर भन्नु भएन। 12 जना चेलाहरूलाई उहाँले पास्टर भन्नु भएन, उहाँले अगमवक्ता, पुरानो करारमा अगमवक्ताहरू थिए, अगमवक्ता पनि भन्नु भएन। पुरानो करारमा प्रिस्टहरू थिए, पुजारीहरू थिए, पुजारी पनि भन्नु भएन उहाँले। पुरानो करारमा राजाहरू थिए, राजाहरू पनि भन्नु भएन। उहाँले नयाँ कुरा चाहिँ एपोस्टलस, होइन, प्रेरितहरू, नेपालीमा प्रेरितहरू भनेको छ, ग्रिक भाषामा त्यसको चाहिँ एपोस्टलस भन्ने शब्दबाट चाहिँ इङ्ग्लिसमा एपोस्टल भनेर शब्द चाहिँ आएको छ। यो के हो खास, त्यो बेलामा के कुराहरू बुझिन्थ्यो, यो कुराहरू म तपाईँहरूको बिचमा राख्छु। अलिकति हामीले नसुनेको कुराहरू छन् यिनीहरू चाहिँ, होइन, हामीले चर्चहरूमा प्रायः सुनिँदैन, अलिक कमै सुनिन्छ यी कुराहरू। त्यो कुराहरू म तपाईँहरूको बिचमा ल्याउँदैछु। तर यी कुराहरू प्रेरितहरूलाई बुझ्नका लागि, प्रेरितहरूको काम र कर्तव्य र ख्रिस्टले किन प्रेरितहरू भन्नुभयो त्यो कुरा बुझ्नका लागि यो पहिलो शताब्दीको यो शब्दको अर्थ चाहिँ महत्त्वपूर्ण छ, होइन। त्यो अर्थलाई बुझ्यौँ भने धेरै प्रेरितहरूको महत्त्वलाई हामी बुझ्छौँ। अनि त्यो कुराहरू पनि आज हामी हेर्नेछौँ। म पहिला चाहिँ तपाईँहरूलाई नयाँ करारमा प्रेरितहरूको टाइप्सहरू, कति प्रकारका प्रेरितहरू थिए, यो प्रेरितहरूको बारेमा म तपाईँलाई भनेर अनि म एपोस्टल शब्दको पहिलो शताब्दीको अर्थ अनुसार म तपाईँहरूमा त्यहाँमा जानेछु। र म तपाईँलाई पावर पोइन्टबाटै म कति कुराहरू देखाउनेछु, तपाईँले स्पष्ट बुझ्नुहुनेछ, नोट पनि गर्न सक्नुहुनेछ। यहाँ तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ टाइप्स अफ एपोस्टल्स, प्रेरितहरूको प्रकारहरू। नयाँ करारमा कति प्रकारका प्रेरितहरू छन् यो हामी पहिला हेर्नेछौँ। पहिलो नम्बरमा फर्स्ट क्लास अफ एपोस्टल, पहिलो खालको प्रेरित चाहिँ येशू आफै हुनुहुन्छ। नयाँ करारले बोलेको छ। हिब्रू 3:1 हेर्नुभयो भने स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइहरू, हामीले दृढ स्वीकार गरेको प्रेरित तथा प्रधान पुजारी, प्रेरित मात्रै होइन, उहाँ महान पुजारी पनि हुनुहुन्छ। महान पुजारीको डाइमेन्सनको बारेमा हिब्रूमा येशूको महान पुजारीको आयामको बारेमा लेखिएको छ। त्यो एकदमै गहिरो छ, त्यो धेरै बुझ्न आवश्यक छ। यहुदाको कुलबाट उहाँ आउनुभएको छ, होइन। पुजारीगिरी परिवर्तन भएको छ नयाँ करारमा। यो धेरै गहिरो कुरा हो। यहाँ भित्र नै रिफर्मेसनको कुराहरू पनि छ। कसरी परमेश्वरले पुरानो करारबाट नयाँ करारमा उहाँले सिफ्ट गर्नुभयो, कसरी पुरानो करारलाई त्याग्नुभयो, नयाँ करारलाई ल्याउनु भयो, रिफर्मेसनको प्रिन्सिपल नै यहाँभित्र छ, होइन। त्यो प्रिन्सिपलभित्र नै कसरी अहिले पनि मण्डलीमा उहाँले सुधार गर्नुहुन्छ, रिफर्मेसन गर्नुहुन्छ भन्ने कुराहरू त्यहाँ प्रिन्सिपल हामी पाउँछौँ। त्यो अर्को कुरा हो, त्यो अहिले हामी हेर्ने छैनौँ। तर यहाँनिर बाइबलले येशू ख्रिस्टलाई प्रेरित भनेर भनिएको छ। उहाँ प्रेरित पनि हुनुहुन्छ, अगमवक्ता, पास्टर, टिचर, इमान्दार, पाँचवटै वरदान उहाँसँग छ। अनि उहाँलाई पहिलो प्रेरित भनेको छ। अनि यो प्रकारको प्रेरितहरू अहिले पृथ्वीमा कुनै हुनै पनि सक्दैनन्, छैनन् पनि, हुन पनि सक्दैनन्। एकजना येशू मात्रै हुनुहुन्छ। एपोस्टोलस भनेको चाहिँ अफिसियली कमिसनर होइन अफ क्राइस्ट अथवा पठाइएका मान्छे, यसको शब्दको अर्थ चाहिँ ग्रिकमा चाहिँ। त्यसकारण ख्रिस्ट येशू पिताद्वारा एउटा उद्देश्यको लागि पृथ्वीमा पठाइएको भएकोले गर्दाखेरि पहिलो टाइपको, पहिलो प्रकारको प्रेरित येशू ख्रिस्ट आफै हुनुहुन्छ। दोस्रो खालको प्रेरितहरू अब चाहिँ जसलाई चाहिँ फाउन्डेसनल एपोस्टल्स भनेर भनिन्छ, जसलाई चाहिँ हैन फाउन्डेसन अथवा जसलाई चाहिँ जग निर्माण गर्ने प्रेरितहरू भनेर, त्यही भएर प्रेरितहरूको के अरे जगमा हैन, प्रेरितहरूको जग र अगमवक्ताको जग भनेको कारण त्यो पनि फाउन्डेसन एपोस्टल्सहरू। हामीले बाइबलमा हामीले हेऱ्यौँ भने प्रकाश 21:14 12 प्रेरितहरू, थुमाको 12 प्रेरितहरू भनेर भनेको छ। यरूशलेमको त्यस सहरको पर्खालको जग चाहिँ 12वटा थिए, सहरको पर्खालको 12 जग थिए, तीमाथि थुमाका 12 प्रेरितहरूको नाउँ लेखिएको थियो। त्यो नयाँ यरूशलेममा चाहिँ 12वटा पर्खाल थियो, पर्खालको जग थियो। अनि त्यो 12वटा पर्खालको जगमा चाहिँ थुमाको 12वटा प्रेरितहरूको नाउँ त्यहाँनिर लेखिएको थियो। हेर्नुहोस्, थुमाका 12 प्रेरितहरू। अनि यो खालको प्रेरित येशूले पृथ्वीमा हुँदाखेरि उहाँले चुन्नु भएको थियो। यो खालको प्रेरितहरू हुनै सक्दैनन् बाइबलमा, यो खालको प्रेरितहरू छैनन् पृथ्वीमा, हुन पनि सक्दैनन्। अब फेरि पनि यो प्रकारको 12 जना प्रेरितहरू जो येशू ख्रिस्ट आफैले उहाँले चाहिँ चुन्नु भएको थियो, अर्डाइन गर्नुभएको थियो, यो खालको प्रेरितहरू नयाँ करारमा छैनन् अब, मतलब अब हुन सक्दैनन्। त्यो पहिलो शताब्दीमा येशूले चुनिसक्नुभयो, अब हुन सक्दैनन्। त्यही भएर प्रकाशको पुस्तकमा थुमाका 12वटा प्रेरितहरू भनेर भनेको छ। त्यसमा यहुदा इस्करियोतीले धोका दियो, यहुदाको ठाउँमा मथियासलाई ल्याइएको छ। यही कुरा बुझ्न नसक्दाखेरि प्रेरित एक अध्यायमा लेखिएको यही कुरा बुझ्न नसक्दाखेरि धेरै थियोलोजियनहरू चाहिँ मिसमा गएको कारण चाहिँ त्यो हेर्नुहोस्। त्यो बारेमा अलिकति भयो समय भयो भने म तपाईँहरूलाई केही कुराहरू भन्नेछु। अनि यो दोस्रो प्रकारको प्रेरितहरू पृथ्वीमा छैनन्, हुँदैनन्। 12वटा प्रेरितको ठाउँ कुनै पनि संसारको प्रेरितले लिन सक्दैन, कुनै पनि मानिसले लिन सक्दैन। यदि कसैले म 12वटा मध्येमा एउटा चाहिँ प्रेरित पत्रुस हो, यूहन्ना हो, यहुदा हो भन्यो भने त्यो झुट हो, त्यो हुन सक्दैन। कसैले यो प्रेरितको जग लिन सक्दैन जसलाई येशूले फिजिकली उहाँले पृथ्वीमा हुँदाखेरि चुन्नुभयो, एपोइन्ट गर्नुभयो, तिनीहरूलाई मात्रै यो अधिकार छ, अरू कसैलाई अधिकार छैन। थुमाका 12वटा प्रेरितहरू, थुमा भनेको येशू हुनुहुन्छ, उहाँको 12वटा प्रेरितहरू, 12 कुल अनुसार 12वटा प्रेरितहरू। अनि यो खालको प्रेरितलाई दोस्रो प्रकारको प्रेरित भनिन्छ। यो खालका प्रेरितहरू अनि यो चाहिँ हुन सक्दैन। यो चाहिँ स्पेसिफिक टाइम र स्पेसिफिक उद्देश्यको लागि हैन उनीहरूलाई चुनिएको हो वास्तवमा हैन। उनीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरूले चाहिँ येशू ख्रिस्टसँगै बसेको हुनु पर्यो, येशू ख्रिस्टले चुनेको हुनु पर्यो, येशू ख्रिस्टसँगै बसेको हुनु पर्यो। उनीहरूले 3.5 वर्षसम्म येशू ख्रिस्टले गर्नुभएको मिराकल्सहरू सबै देखेको हुनु पर्यो, येशू ख्रिस्टको सबै पाइलाको पछि पछि हिँडेको हुनु पर्यो। अनि त्यहाँदेखि चाहिँ येशू ख्रिस्टको बौरी उठेको साक्षी पनि यो 12 जना मध्येमा हैन 12 जनाहरूमा हुनु पर्यो। हेर्नुहोस्, अनि यो 12 जना जस्तो येशू ख्रिस्ट सँगसँगै खाएको पिएको बप्तिस्मा दिने यूहन्नादेखि लिएर जसरी प्रेरित एक अध्यायमा त्यहाँनिर भनिएको छ, त्यो खालको प्रेरितहरू अब अहिले पृथ्वीमा हुन सक्दैनन्। यो स्पेसिफिक टाइम र स्पेसिफिक उद्देश्यको लागि चाहिँ परमेश्वरले यिनीहरूलाई चुने। यहाँनिर तपाईँलाई मैले 1:12 प्रेरित 1:12 देख्दछौँ, 1:15 तल रहेछ। अनि ती दिनहरूमा पत्रुसले चेलाहरूको बीचमा उभिएर भने, जम्मा जम्मी मानिसहरूको सङ्ख्या प्राय 120 थियो। हे मानिसहरू र भाइहरू, येशूलाई पक्राउनेको अगुवा हुने यहुदाको विषयमा पवित्र आत्माले दाउदको मुखद्वारा पहिल्यै जे भन्नुभएको थियो, पवित्र शास्त्रको यो वचन पुरा हुनै पर्थ्यो। अनि यहुदाले धोका दिने कुरा हैन, यहुदा इस्करियोतीले चाहिँ 12 जना प्रेरितहरू मध्येमा एकजनाले धोका दिन्छ, क्रुसमा टाँगिनुपर्छ भन्ने कुराहरू पहिला अगमबाणी भएको थियो। सबै कुराहरू परमेश्वरले पहिल्यै अगमबाणी गर्नुभएको छ। हेर्नुहोस्, ख्रीष्ट येशूको बारेमा, मण्डलीको युगको बारेमा, मण्डलीको युगको अन्तको बारेमा, अनि मण्डलीको युग पछाडि पनि के के कुराहरू आउँछन् भन्ने कुरा सबै अगमबाणीहरू भइसकेका छन्। पुरानो करारमा पनि छ, नयाँ करारमा पनि छ। हेर्नुहोस्, अनि यहाँनिर यहुदा इस्करियोतीले 12 प्रेरित मध्येमा एकजनाले धोका दिने र उसको ठाउँ अर्कोले लिने भन्ने कुरा पनि अगमबाणी भइसकेको थियो। हेर्नुहोस्, त्यत्तिकै घटना घटेको होइन, पहिल्यै परमेश्वरलाई थाहा थियो यो कुराहरू। एक दिन थुमाको 12 प्रेरितहरू मध्येमा एकजना प्रेरितले चाहिँ येशूलाई पक्राउँछ, धोका दिन्छ, 30वटा चाँदीको टुक्रामा बेच्छ भनेर 30वटा चाँदीको टुक्राको बारेमा अगमबाणी पनि भएको छ। हेर्नुहोस्, होइन, त्यो पनि त्यो 30वटा चाँदीको टुक्राले कुमालेको होइन जमिन भनेर चाहिँ हकालदामा भनेर भन्छ, त्यो किनिन्छ भनेर त्यो पनि अगमबाणी भएको छ। सबै कुराको अगमबाणी भएको छ। हेर्नुहोस्, कुनै पनि कुरा येशूले गर्नुभएको कुराहरू चाहिँ पुरानो करारमा अगमबाणी नभएका कुराहरू छैनन्। कुनै पनि कुरा मण्डलीको एजमा, मण्डलीको युगमा जुन कुराहरू पवित्र आत्माले मण्डलीको युगमा गर्नुभएको छ त्यो सबै कुराहरू अगमबाणी भएको छ। त्यो पुरानो करारमा, नयाँ करारमा छ, विशेष गरेर पुरानो करारमा पनि छ। अनि जुन कुरा बाइबलमा अगमबाणीहरू भएको छैन, त्यत्तिकै घटनाहरू घटेका छन्हरू भने त्यो लगभग लगभग त्यति त्यो चाहिँ परमेश्वरको कामहरू नहुन सक्छ, होइन? यो अलिकति अर्को शब्द यहाँ यसरी लेखिएको छ, हे मानिसहरू र भाइहरू हो, येशूलाई पक्राउनेको अगुवा हुने यहुदाको विषयमा पवित्र आत्माले दाउदको मुखद्वारा जे पहिले भन्नुभएको थियो पवित्र शास्त्रको सो वचन पुरा हुनै पर्थ्यो। यहाँनिर पत्रुसले फेरि भन्दैछ, पत्रुस त्यहाँनिर मण्डलीको लगभग लगभग ऊ चाहिँ लिडिङ एपोस्टल जस्तो थियो त्यहाँनिर। अनि त्यहाँदेखि उसले 120 जनाले यहाँनिर 10 दिनसम्म बसिराखेको बेलामा यहाँनिर पत्रुसले भन्छ दाउदको मुखद्वारा अगाडि नै अगमबाणी भएको छ, पहिले भने पवित्र शास्त्रमा यो कुराहरू वचन पुरा हुनै पर्थ्यो भनेर भन्छ, किनकि त्यो हामीसँग गनियो र यस सेवामा हिस्सा पाएको थियो। अनि त्यहाँदेखि यसो लेखिएको छ, किनकि त्यो हामीसँग गनिएको र यस सेवामा हिस्सा पाएको थियो। तब त्यस मान्छेले अधर्मको कमाइले एउटा जमिन किन्यो र उधुमुन्टो भई खसेर बिचैमा फुट्यो र त्यसका सबै आन्द्रा भुँडीहरू बाहिर निस्के। अनि त्यो कुरा यरूशलेममा बस्नेहरू सबैलाई थाहा भयो, यहाँसम्म कि उनीहरूले आफ्नो भाषामा त्यस जमिनलाई हकलदमा अर्थात् रगतको जमिन भनियो, किनभने भजनहरूको पुस्तकमा यो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् अनि त्यसभित्र कोही नबसोस् अनि त्यसको पदलाई अथवा त्यसको ठाउँलाई अर्कोले ल्याओस् भनेर भनेको छ। यहाँनिर त्यो बारेमा अगमबाणी भएको छ है। अनि त्यही अगमबाणीको वचन अनुसार यहाँ पत्रुसले भन्छ, यसकारण प्रभु येशू जति दिनसम्म हामीहरूको बिचमा भित्र बाहिर गर्नुभयो त्यति दिनसम्म, अर्थात् यूहन्नाको बप्तिस्मादेखि सुरु गरेर उहाँ हामीहरूलाई उठाउनु भएको दिनसम्म हामीसँग रहने यी मानिसहरूमध्ये एकजना चाहिँ हामीहरूको साथमा बौरी उठेको साक्षी हुनुपर्छ। अनि तिनीहरूले दुईजना खडा गरे, जस्टस उपनाम भएको बर्सबास भनिने यसुप र मथियासलाई। अनि तिनीहरूले प्रार्थना गरेर भने, हे प्रभु, सबै मानिसको हृदय जान्नुहुने तपाईँ नै हुनुहुन्छ, यी दुईहरूमध्ये कसलाई चुन्नुभएको छ देखाइदिनुहोस्। तिनीहरूले यस सेवामा र प्रेरितको पदमा भाग लिउन्, जसबाट यहुदा चाहिँ अपराधले गर्दा त्यसको आफ्नै ठाउँमा जानको निम्ति पतित भयो। अनि तिनीहरूले आफ्नो गोला हाले अनि गोला मथियासको नाममा पर्यो। अनि ती धर्मशास्त्र अनि ती 11 जना प्रेरितहरूसँग गनिए। अब यो खण्डलाई लिएर अहिलेका केही विद्वान थियोलोजियनहरूले चाहिँ के भन्छन् भन्दाखेरि प्रेरित हुनका लागि यहुदी हुनै पर्छ अरे। अनि त्यहाँदेखि चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ यूहन्नाको समयदेखि लिएर सुरु गरेर यूहन्नाको समयसम्म सँगसँगै उठबस गरेको हुनुपर्छ अरे, होइन, अहिलेको प्रेरितहरू पनि। अनि त्यहाँदेखि चाहिँ एकजनाले चाहिँ बाउरी उठेको देख्नै पर्छ अरे। यो चाहिँ हो प्रेरितहरूको क्वालिफिकेसन भनेर चाहिँ तपाईँ र मैले भनेको सुन्छ। अनि यो कुराले धेरै पञ्चदलीय सेवकै मान्नेहरूलाई पनि निकैलाई चाहिँ यो खण्डले यो कुरा आउँदाखेरि चाहिँ धेरैलाई होइन अलिकति के भन्छ दोधारमा पारेको मैले पाएँ। हेर्नुहोस्, यहाँनिर स्पष्टसँग के छ भन्दाखेरि यो प्रेरित भनेको चाहिँ को भन्दाखेरि थुमाको 12 जना प्रेरितहरू जो अरू हुनै सक्दैनन्, त्यसमध्येमा यहुदाले धोका दियो। त्यसको अगमबाणी लेखिएको के अरे उसको छ, भजनमा दाउदले बोलेको छ, एकजनाले धोका दिन्छ, 30वटा चाँदीको टुक्रामा बेच्छ, हकल्दामा अथवा रगतको जमिन भनेर भनिन्छ, अगमबाणी भएको छ। अनि उसको पद चाहिँ अर्कोले लियोस्। किन भन्दाखेरि 12 जना नै हुनुपर्थ्यो। येशूले छान्नुभएको 12 जना हो, इस्राएलको 12 कुल अनुसार 12 जना हो, अनि 12 जना हुनुपर्थ्यो, तर एकजनाले धोका दिन्छ अनि त्यो धोका दिएको ठाउँ चाहिँ अर्कोले लिनुपर्छ भनेर अगमबाणी भएको थियो। अनि त्यो अर्को, त्यो जसले चाहिँ यहुदाको ठाउँमा अर्को व्यक्ति जसले चाहिँ ठाउँ लिन्छ, अनि त्यो व्यक्ति चाहिँ यूहन्नाको समयदेखि येशू ख्रीष्टको बौरी उठेको समयसम्म प्रेरित सँगसँगै बसेको व्यक्ति चाहियो, सँगसँगै हिँडेको, सँगसँगै खाएको, सँगसँगै बसेको, त्यति मात्र न उसले येशूलाई बौरी उठेको पनि देख्नु पर्थ्यो। त्यस्तो व्यक्ति मात्रै यहुदाको ठाउँमा 11 जनामा थपेर 12 जना हुनेवाला थियो। हेर्नुहोस्, त्यो कसको क्वालिफिकेसन भन्दाखेरि थुमाको 12 जना प्रेरितहरू मध्येमा एकजना प्रेरित यहुदाको ठाउँ लिनका लागि, यहुदाको ठाउँ लिनुपर्ने भएको कारणले गर्दाखेरि, उसको बारेमा अगमबाणी पनि भएको कारणले गर्दाखेरि उसको ठाउँ अर्कोले लियोस् भनेर त्यो ठाउँलाई पूर्णका लागि यहुदा इस्करियोती जस्तै बप्तिस्मा दिने यूहन्नादेखि लिएर ख्रीष्ट येशूको बौरी उठेको समयसम्म प्रेरितहरू सँगसँगै रहेको व्यक्ति, उठबस गरेको व्यक्ति र येशूलाई बौरी उठेको व्यक्ति, त्यो क्वालिफिकेसन भएको व्यक्ति चाहिँ चाहिन्थ्यो। अनि त्यो सबै 120 जनामा खोज्दाखेरि दुईजना मात्रै भेटाइयो, मथियास र अर्को चाहिँ बर्सबास भनिने यहुदा भनेको छ होइन, अथवा बर्सबास भनेर भनिएको छ होइन। दुईजना व्यक्तिलाई भेटाइयो भनेको छ, बर्सबास भनिने यसुफ र मथियासलाई भेटाइयो। अनि उनीहरूले चिट्ठा हाल्दाखेरि चाहिँ दुईटा व्यक्ति नै क्वालिफिकेसन भएको व्यक्ति, येशू सँगसँगै बप्तिस्माको दिने यूहन्नाको समयदेखि लिएर येशू सँगसँगै उठबस गरेको व्यक्ति, खाएको व्यक्ति, हिँडेको व्यक्ति, येशूको सबै कुराहरू देखेको व्यक्ति, सँगसँगै प्रेरितसँग हिँडेको व्यक्ति, अनि येशूलाई पुनरुत्थान भएको देख्ने व्यक्तिमा बर्सबास भनिने यसुफ र मथियास थियो। अनि दुईजनै क्वालिफिकेसन पुगेको व्यक्ति थियो। हेर्नुहोस्, 120 जनामा चेलाहरू मध्येमा अनि दुईजनामा दुईजना नै चाहिने थिएन। यहुदा इस्करियोतीको ठाउँ पुर्ताल गर्नलाई थुमाको 12 प्रेरित हुनका लागि एकजना व्यक्ति मात्रै चाहिन्थ्यो। अनि उनीहरूले दुईजना हुँदाखेरि चिट्ठा हाल्दाखेरि चाहिँ मथियासको नाममा पर्यो। अनि मथियास चाहिँ के हो भन्दाखेरि 12 जना मध्येमा, के अरे एक, अनि 12 जना मध्येमा एकजना गनियो। हेर्नुहोस्, अब प्रश्न आउँछ, यदि अहिलेको प्रेरितहरूले पनि येशूसँग बप्तिस्मा दिने यूहन्नादेखि लिएर येशू सँगसँगै बसेको हुनुपर्ने प्रेरितहरू हुनका लागि यही नै क्वालिफिकेसन हो भने, होइन, क्वालिफिकेसन पक्कै येशू सँगसँगै हिँडेको, येशू बौरी उठेकै देख्नुपर्ने हो भने, हिलिङ मिराकल्स नै गर्नुपर्ने यो चाहिँ प्रेरितहरूको क्वालिफिकेसन हो भने, यो दुईजना व्यक्तिमा दुईजना क्वालिफाइड मान्छे हो। मथियास पनि क्वालिफाइड मान्छे हो, यसुफ पनि बर्सबास भनिने पनि क्वालिफाइड मान्छे हो। हेर्नुहोस्, यो दुईजना चाहिँ उपयुक्त मान्छे हो, तर ठाउँ चाहिँ एउटाको मात्रै थियो, यहुदाको ठाउँ मात्रै थियो। चिट्ठा हाल्दाखेरि मथियास त्यो ठाउँमा पर्यो। हेर्नुहोस्, अब यदि कसैले प्रेरित हुनका लागि यो के अरे पहिलो प्रेरित 1:15 देखि तलको क्वालिफिकेसन चाहिन्छ भनेर भन्छ भने उसलाई प्रश्न गर्नुपर्छ, बर्सबास भनिने यसुफले सबै क्वालिफिकेसन पुरा गरेको थियो, येशूसँग हिँडेको थियो, बप्तिस्मादेखि लिएर के अरे यूहन्नादेखि लिएर उठबस गरेको थियो, येशू बौरी उठेको देखेको थियो, उसलाई चाहिँ किन प्रेरित भनिएन, किन प्रेरितमा चुनिएन, उसलाई प्रेरित भनिएन, ऊ प्रेरितमा भाग लिएनन् उसले, उसलाई प्रेरितमा भनिएन उसलाई। त्यति मात्र होइन, यदि बौरी उठे देखेकै हुनुपर्छ भने 500 जना मानिसहरूले, चेलाहरूले येशू बौरी उठे देखे, उनीहरूलाई नि प्रेरित भनिएन। हेर्नुहोस्, यदि मिराकल्स गरेको नै प्रेरित हुन्छ भने स्टेफनसलाई प्रेरित भनेको छैन बाइबलमा, फिलिपलाई सुसमाचार प्रचारक भनिएको छ। हेर्नुहोस्, प्रेरित हुनको लागि क्वालिफिकेसन यिनीहरू हो भने हेर्नुहोस्, हो प्रेरितले येशूलाई बौरी उठेको देख्न सक्छ, बर्नबासले येशूलाई बौरी उठे भनेर कहिले पनि देखे, बौरी उठेको देखे भनेर कहीँ पनि बाइबलमा भनेको छैन। बाइबलमा अरू थुप्रै प्रेरितको बारेमा अहिले हामी हेर्छौँ, उनीहरूले येशूलाई बौरी उठेको आँखाले देखे भनेर भनेको छैनन्, होइन? अनि हो, प्रेरितहरूले मिराकल्सहरू, हिलिङहरू, सुपरनेचुरल कुराहरू गर्छन् उनीहरूले, तर त्यो हिलिङ र मिराकल्स चाहिँ प्रेरितले गर्नै पर्छ भनेर बाइबलमा केही पनि भनेको छैन। एक ठाउँमा भनेको छ मेरो प्रेरितहरूको लक्षण चाहिँ चिन्ह चमत्कार र आश्चर्य कर्ममा थियो भनेर पावलले भनेको छ। हेर्नुहोस्, किनभने पावलको जीवनमा चिन्ह चमत्कार आश्चर्य कर्म भएको थियो। हेर्नुहोस्, यदि चिन्ह चमत्कार गर्ने सबै प्रेरित हुने भएको भए फिलिपलाई पनि प्रेरित भनिनु पर्थ्यो, सुसमाचार प्रचारक होइन, उसले त झन्डै प्रेरितको जस्तै काम गरेको थियो। स्टेफनसलाई पनि प्रेरित भनिनु पर्थ्यो, किनभने उसले प्रेरितको जस्तै काम गरेको थियो र उसलाई प्रेरित भने ऊ त मण्डलीको डिकन हो। हेर्नुहोस्, त्यसकारण यो 12 जना थुमाका प्रेरितहरू जस्तो प्रेरितहरू यो पृथ्वीमा छैनन्। यहूदा इस्करियोती पतित भयो, उसको ठाउँ चाहिँ मथियासले लियो। हेर्नुहोस्, त्यसकारण पहिलो प्रेरित 1 अध्यायको 15 देखि तलको क्वालिफिकेसन चाहिँ थुमाको 12वटा प्रेरित हुनका लागिको क्वालिफिकेसन हो, त्यो अहिलेको प्रेरितहरूको क्वालिफिकेसन होइन। त्यो चाहिँ हेर्नुहोस्, केही साम्प्रदायिक डिनोमिनेसनल थियोलोजियनहरूले परमेश्वरको वचनको सत्यतालाई ठिक प्रकारले इन्टरप्रेट नगरेर झुट बोलेर मान्छेको मनलाई बङ्ग्याएको मात्रै हो यो। हेर्नुहोस्, हाई लेभलको डिसेप्सन हो यो, झुट हो यो। डिसेप्सनको पनि लेभल हुन्छ, लो लेभलको र हाई लेभलको हुन्छ। हाई लेभलको डिसेप्सन अहिले मण्डलीमा छल चाहिँ झुट चाहिँ बोलिएको छ। नामको अगाडि रेभरेन्ट र डक्टरहरू हुन्छन् अनि सबैले पत्याउँछन् अनि हाई लेभलको छल कपटहरू गर्छन्। हेर्नुहोस्, अनि कहाँबाट भन्दाखेरि परमेश्वरको वचनबाटै। हेर्नुहोस्, एकजना कुनै व्यक्तिले यस्तै थियोलोजियनले भिडियोमा निकै लगाएको थियो होइन, तपाईँलाई थाहा छ, हाम्रो शिष्यज्यूलाई पनि उनीहरूले टार्गेट गरेको थियो अनि मैले यसको एन्सर दिएको थिएँ, उसको काउन्टर एन्सर अहिलेसम्म आएको छैन। हेर्नुहोस् होइन, किन भन्दाखेरि त्यो हाई लेभलको डिसेप्सन हो नि, हाई लेभलको छल कपट हो त्यो। परमेश्वरको वचनलाई उनीहरूले बङ्ग्याउन खोजेको उनीहरूको डिनोमिनेसनल डक्ट्रिनको कारणले गर्दाखेरि होइन। अनि त्यसलाई तपाईँ र मैले परमेश्वरको वचनको सत्यताद्वारा अध्ययन गरेर होइन हामीले चाहिँ त्यसलाई पर्दाफास गर्नुपर्ने हुन्छ। उहाँहरूले त्यो अहिलेसम्म त्यसको मलाई एन्सर दिनुभएको छैन, दिन पनि सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि कि त परमेश्वरको वचनलाई पुरै बङ्ग्याउनु पर्यो होइन, त्यो भनेको जोखिम नै हुन्छ। त्यसकारण यो सत्यता मैले तपाईँको बिचमा किन भन्दैछु भन्दाखेरि यो दोस्रो खालको प्रेरित थुमाका प्रेरितहरूको लागि बोलिएको हेर्नुहोस्। अनि यहुदाको ठाउँ चाहिँ मथियासले लियो। अनि मथियासमा चाहिँ के क्वालिफिकेसन हुनु पर्थ्यो भन्दाखेरि थुमाको प्रेरित हुनका लागि चाहिँ येशू सँगसँगै बप्तिस्मा लिनेदेखि यूहन्नादेखि लिएर येशू सँगसँगै हिँडडुल गरेको खाएको हुनुपर्थ्यो अनि येशूलाई बौरी उठेको आँखाले देखेको व्यक्ति हुनुपर्थ्यो। त्यो व्यक्ति मात्रै थुमाको 12वटा प्रेरित प्रकाश 21:14 भनेको जस्तो थुमाको 12वटा प्रेरितको रूपमा चाहिँ ऊ चाहिँ क्वालिफिकेसन पुग्छ, अरू कसैले पुरा गर्न सक्दैन। हेर्नुहोस्, मथियासले पुरा गर्यो, इभन पावलले पनि पुरा गर्न सकेन। किनभने पावल चाहिँ येशू सँगसँगै हिँडेका थिएनन्। बप्तिस्मादेखि यूहन्ना, बप्तिस्मा दिने यूहन्नादेखि लिएर चाहिँ के अरे येशूको बौरी उठेसम्म पावल येशूसँग सँगसँगै हिँडेका थिएनन्। त्यो क्वालिफिकेसन पावलले पनि पुरा गरेन। हेर्नुहोस्, कतिले के भन्छ भन्दाखेरि मथियासको बारेमा बाइबलमा कहीँ पनि लेखेको छैन, चुनिसके पछाडि ऊ चाहिँ गुमनाम छ, त्यस कारणले गर्दा पावल चाहिँ शक्तिशाली भयो अनि पावलले धेरै काम गर्यो, त्यही भएर यहुदाको ठाउँ चाहिँ पावलले लियो भनेर कतिले भन्ने तर्क छ। त्यो बाइबलको त्यसको कुनै आधार छैन। कुनै आधार नभएकोले गर्दाखेरि आधार नभएको अनुमानको कुरा तपाईँहरू मैले गर्नु हुँदैन। त्यो कुराहरू थियोलोजिकल कुरा पनि चल्छ त्यो होइन। कतिजनाले तर्क गर्छन् पावलले चाहिँ यहुदाको ठाउँ लिएको हो भनेर भन्छन्, किनभने पावलले नयाँ करार लेख्यो त्यस कारणले गर्दाखेरि त्यो ठाउँ लिएको हो भन्ने तर्क हो, त्यसको कुनै आधारहरू छैन। आधारहीन तर्कलाई जहाँसुकैबाट आए तापनि पत्याउनु हुन्न तपाईँ र मैले। त्यो ठाउँ मतियासले लिएको हो। दुईजना उपयुक्त व्यक्तिहरू थिए, बर्सबास भनिने यसोफ र मतियास। चिट्ठा मतियासलाई मात्रै पर्यो, किनभने ठाउँ एउटा मात्रै खाली थियो त्यहाँनिर थुमाको 12 प्रेरित हुनका लागि। सबै क्वालिफिकेसन पुग्दा पुग्दै पनि बर्सबास 12 प्रेरितमा गनिएन, थुमाको 12 प्रेरितमा गनिएन। हेर्नुहोस् होइन। अनि मलाई लाग्छ यो कुराको, यो तर्कको कुनै पनि कसैले पनि एन्सर दिन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, कुनै पनि तर्कले कुराहरू परमेश्वरको वचनको सत्यतालाई होइन काट्छ जस्तो मलाई लाग्दैन। अनि यस्ता कुराहरू अहिले हामी पञ्चदलीय सेवकाईलाई विश्वास गर्ने मानिसहरूलाई अल्मल्याउनका लागि आइराखेका छन्। तपाईँ र मैले परमेश्वरको वचनको सत्यतालाई यो बेलामा उद्गार गर्नुपर्छ। किन भन्दाखेरि परमेश्वरको वचनको सत्यताहरू त्यहाँनिर छ, अनि त्यो तपाईँ र मैले हेर्नु पर्यो, तपाईँ र मैले त्यसलाई खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो, अनि यो कुरा तपाईँ र मैले चाहिँ हामीले सिक्नुपर्छ र अरूलाई सिकाउनु पर्ने। त्यसकारण दोस्रो टाइपका प्रेरितहरू भनेको थुमाको 12वटा प्रेरितहरू, थुमाका 12 प्रेरितहरूमा चाहिँ यो ठाउँ चाहिँ कसैले पनि अरू कसैले पनि लिन सक्दैन। अब तेस्रो खालको प्रेरितमा हामी जानेछौँ। तेस्रो खालको प्रेरितमा यहाँ तपाईँले देख्नुहुन्छ रोमी 1:1, गलाती 1:1, पहिलो कोरिन्थी 3:10 प्रेरित पावल। हेर्नुहोस्, तेस्रो खालको प्रेरित पावल भनेर किन भनियो भन्दाखेरि पावलले सिधै ख्रीष्ट येशूबाट प्रकाश पाएको थियो। पावलले लगभग लगभग 14वटा जस्तो नयाँ करारमा चाहिँ नयाँ करार लेखेका छन्। अनि ऊ चाहिँ के थियो भन्दाखेरि ऊ चाहिँ एउटा फाउन्डेसनल एपोस्टल पनि हो, ऊ चाहिँ सुरुको फाउन्डेसनल एपोस्टल पनि हो। अनि यो पावलको जस्तो प्रेरितीयपन अहिले कसैको कुनै पनि प्रेरितहरूमा हुन सक्दैन। हेर्नुहोस्, कसैले पनि अहिले बाइबल नयाँ करार लेख्न सक्दैन, होइन? पावलले नयाँ करार लेखे अनि अहिलेको प्रेरितले नयाँ करार लेख्न सक्दैन। अहिलेको प्रेरितहरूले मलाई सिधै ख्रीष्ट येशूले प्रकाश दियो, मलाई सिधै ख्रीष्ट येशूले प्रकाश दिनुहुन्छ, मलाई अरू कसैको जरुरत पर्दैन, बाइबलको जरुरत पर्दैन, मलाई सिधै ख्रीष्ट येशूले प्रकाश दिनुहुन्छ, म प्रेरित हुँ पावल जस्तो भन्यो भने उसलाई सिधै भन्नुपर्छ ऊ परमेश्वरबाटको प्रेरित होइन, ऊ चाहिँ शैतानको प्रेरित हो, उसलाई चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, अहिलेको प्रेरितहरूले पावलको जस्तो प्रेरितपनको क्लेम गर्न सक्दैनन् उनीहरूले। हेर्नुहोस्, पावलले येशू ख्रीष्टलाई बौरी उठेको देखेनन्, येशू ख्रीष्टलाई शरीरमा देखेनन्, बौरी उठेको देखेनन्, मतलब येशू ख्रीष्टलाई मरेकोदेखि बौरी उठेर 40 दिनको पिरियडभित्र देखेनन्, त्यस पछाडि येशू ख्रीष्ट देखा परे, त्यतिखेर मात्रै उसले पावलले देखेको छ, होइन? अनि त्यसले गर्दाखेरि पावलको जस्तो प्रेरितपन पनि अहिले कुनै पनि मण्डलीमा कसैलाई पनि परमेश्वरले दिनुहुन्न। हेर्नुहोस्, किन भन्दाखेरि पावलसँग सिधै येशू ख्रीष्ट देखा परे। अहिले कसैसँग सिधै येशू ख्रीष्ट देखा पर्न सक्छ पावलको जस्तै, होइन? तर पावलले जसरी सिधै ख्रीष्ट येशूबाट प्रकाश पाएको थियो अनि उसले नयाँ करारको 14वटा पत्रहरू लेखेको छ, ऊ फाउन्डेसनल एपोस्टल भएकोले गर्दाखेरि यस्तो खालको प्रेरितहरू पृथ्वीमा हुँदैनन्, छैनन्, हुन सक्दैनन्। अनि कसैले दाबी गर्यो भने ऊ झुटो प्रेरित हो, ऊ सत्य प्रेरित होइन ऊ। अहिलेको प्रेरितहरूलाई चाहिँ परमेश्वरको वचन बाइबलबाट प्रकाश आउनुपर्छ, पवित्र आत्माको प्रकाश, त्यो पनि बाइबलबाट, र अरू पनि प्रेरितहरू अथवा अगमवक्ताहरू अरूबाट पनि उसले सिकेको हुनुपर्छ अहिलेको प्रेरितहरूलाई चाहिँ। हेर्नुहोस्, त्यसकारण यो पावल जस्तो प्रेरितहरू पृथ्वीमा छैनन्, बाइबल लेख्ने प्रेरितहरू अगमवक्ताहरू पृथ्वीमा छैनन्, अब हुँदैनन् पनि मण्डलीको युगमा। हेर्नुहोस्, कसैले पनि अब बाइबल लेख्दैन, यो खालको प्रेरितहरू अगमवक्ताहरू पृथ्वीमा छैनन्। यो तेस्रो खालको प्रेरित हो, तपाईँ र म स्पष्ट यसमा हुनुपर्ने हुन्छ। अब हामी चौथो खालको प्रेरितहरूमा जानेछौँ। ल, Fourth class of apostle in the Bible. बाइबलमा अर्को चौथो खालको प्रेरितहरू छन्। लगभग लगभग नयाँ करारमा 27-28 जना भन्दा बढी प्रेरितहरूको बारेमा लिस्ट गरिएको छ। त्यो प्रेरितहरूको बारेमा हामी यहाँनिर कुरा गर्छौँ, तपाईँले टिप्न सक्नुहुन्छ। यो चौथो खालको प्रेरितहरू चाहिँ अहिले पनि मण्डलीमा छन्। यो प्रेरितहरूले येशूलाई बौरी उठेको देखेनन्, कतिले देखे कतिले देखेनन्। यो प्रेरितहरूले चिन्ह चमत्कार आश्चर्य कर्म कतिले गरे कतिले गरेनन्। यो प्रेरितहरूले कतिले मण्डली स्थापना गरे कतिले स्थापना गरेनन्। तर पनि बाइबलले यिनीहरूलाई नयाँ करारले प्रेरित भनेको छ। यो चाहिँ चौथो खालको प्रेरित हो। एफिसी 4:11 भनेको प्रेरितहरू चाहिँ यिनीहरू हो अहिले मण्डलीमा भएकाहरू। जब जब यदि अहिलेको मण्डलीमा कसैले म प्रेरित हुँ भनेर भन्छ भने, एफिसी 4:11 अनुसारको प्रेरित हुँ भनेर भन्छ भने यो चौथो खालको प्रेरितहरू चाहिँ नयाँ करारमा लेखिएको छ। अनि यो चाहिँ पहिलो नम्बरमा बर्नबास, पावलको कम्पानियन, पावलको सहयोगी होइन। बर्नबास चाहिँ येशूले 70 जनालाई पठाउनु भएको थियो, त्यसमध्येमा एउटा पनि भनेर कतिवटा थियोलोजियनले भन्छ, त्यसको कुनै रेकर्ड त छैन तर त्यसो भन्छन्। अनि बर्नबासले येशूलाई बौरी उठेको देख्यो भनेर कहीँ पनि भनेको छैन। अनि यो बर्नबासलाई पनि प्रेरित भनेर बाइबलले भनेको छ। पहिलो कोरिन्थी 13:2 3मा 50मा, पहिलो के अरे प्रेरित 13:2 3मा 50मा 14:14मा, पहिलो कोरिन्थी 9:5 र 6मा बर्नबासलाई प्रेरित बनेको छ। यो खालको प्रेरितहरू अहिले पनि मण्डलीमा छन्। अपोलोस, अर्को चाहिँ पहिलो कोरिन्थी 4:6 र 13मा अपोलोसलाई प्रेरित भनिएको छ। हेर्नुहोस्, अपोलोस तपाईँलाई थाहा छ, पावलको कम्पानी, पावलको मित्र। पावलले पहिलो कोरिन्थी 3 अध्यायमा के भन्छ भने मैले रोपेँ, अपोलोसले पानी हाले। टिचिङ गर्ने खालको, उसको चाहिँ एकदमै ऊ चाहिँ व्यवस्थाको पण्डित भएकोले गर्दाखेरि, व्यवस्था एकदमै गहिरोसँग सिकाउने भएकोले गर्दाखेरि उसको सेवकै चाहिँ पानी हाल्ने खालको सेवकाई थियो, होइन? टिचिङ टाइपको एपोस्टल हुन त त्यहाँनिर टिचिङ एपोस्टल भने त हुँदैन नै, तर प्रेरित भए तापनि बढी ऊ व्यवस्थाको पण्डित भएकोले गर्दाखेरि टिचिङ चाहिँ उसले एकदमै ज्यादा गर्थ्यो। त्यही भएर पावलले उसको प्रेरितपनलाई चाहिँ पानी हाल्ने काम, के अरे पानी हाल्ने काम भनेर भनेको छ। हेर्नुहोस्, अपोलोसको जस्तो प्रेरितहरू पनि अहिले नयाँ करारमा लेखिएको छ। अनि अर्को चाहिँ इपाफ्रोडिटसलाई फिलिपी 2:25 त्यहाँनिर प्रेरित बनेको छ। इङ्ग्लिस बाइबलमा, नेपाली बाइबलमा हेर्नुभयो भने इङ्ग्लिस बाइबलमा म्यासेन्जर, नेपाली बाइबलमा दूत, ख्रिस्टको दूत भनेर लेखिएको छ, मण्डलीको दूत भनेर कतिले लेखिएको छ। तर त्यो चाहिँ बाइबल ट्रान्सलेसन गर्ने यो के अरे जति पनि बाइबल ट्रान्सलेसन गर्ने, इङ्ग्लिस बाइबल ट्रान्सलेसन गर्नेहरूले त्यो चाहिँ शब्द म्यासेन्जर भन्ने शब्द हालेको हेर्नुहोस्। ग्रिकमा उनीहरूलाई एपोस्टोलस लेखिएको छ। पावल प्रेरितलाई पनि एपोस्टोलस लेखिएको छ, येशूलाई पनि एपोस्टोलस लेखिएको छ, 12 जना थुमाको प्रेरितलाई पनि एपोस्टोलस लेखिएको छ, बर्नबासलाई पनि एपोस्टोलस लेखिएको छ, अपोलोसलाई पनि एपोस्टोलस लेखिएको छ, इपाफ्रोडिटसलाई चाहिँ ग्रिकमा एपोस्टोलस लेखिएको छ। तर इङ्ग्लिसले चाहिँ, इङ्ग्लिस बाइबल र नेपाली बाइबलले चाहिँ म्यासेन्जर, ख्रिस्टको दूत, मण्डलीको दूत भनेर चाहिँ भनियो। हेर्नुहोस्, यसरी यहाँ पनि एउटा अर्को हाई लेभलको डिसेप्सन चाहिँ यहाँ बाइबल ट्रान्सलेसनमा पनि छ। हेर्नुहोस्, अब इफ्राप्रोटिसलाई किन म्यासेन्जर बन्यो, प्रेरित नबनेर? त्यही एपोस्टोलस शब्दमा बर्नबासलाई, पावललाई प्रेरित बन्यो, त्यही एपोस्टोलस भन्ने शब्दमा चाहिँ इपाफ्रोडिटसलाई चाहिँ म्यासेन्जर बन्यो। हेर्नुहोस्, अनि यो चाहिँ त्यो बेलाको थियोलोजनले नबुझेको कारणले गर्दाखेरि प्रेरितलाई उनीहरूले चाहिँ म्यासेन्जर, दूतहरू भनेर लेखिदिए, तर बाइबलले ग्रिकमा प्रेरित नै भनेर भनिएको छ। हेर्नुहोस्, अर्को चाहिँ एन्ड्रोनिकस भनेर रोमी 16:7 लेखिएको छ। उसको श्रीमती जुनिया, यो चाहिँ स्त्री हो। बाइबलमा स्त्री पनि प्रेरितहरू छन्। हेर्नुहोस्, जुनिया वाइफ अफ एन्ड्रोनिकस भनेर रोमी 16:7 प्रेरितहरू भनेर भनिएको छ। अब अहिले कतिपल्ट अब दिदीबहिनीले बोल्नु हुँदैन, पास्टरिङ गर्नु हुँदैन, होइन, पुरा शिर ढाक्नुपर्छ यहाँ त्यहाँ भन्ने विभिन्न कुराहरू चलेको छ। यदि दिदीबहिनीहरूले अगुवाई गर्न नहुने, पास्टरिङ गर्न नहुने हो भने पहिलो के अरे एफिसी 4:11 प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो पञ्चदलीय सेवकाई अगुवाई गर्ने वरदान चाहिँ केवल दाजुभाइहरूलाई मात्रै दिन्छ है भनेर पावलले लेख्नु पर्थ्यो। हेर्नुहोस्, त्यो वरदान चाहिँ पास्टरको वरदान, शिक्षकको वरदान, सुसमाचार प्रचारकको वरदान, अगमवक्ताको वरदान, प्रेरितको वरदान दाजुभाइको लागि मात्रै नै, दिदीबहिनीहरूको लागि पनि। हेर्नुहोस्, अब दिदीबहिनीहरूलाई प्रेरितको वरदान, अगमवक्ताको वरदान दियो भने उनीहरूले अगुवाई गरेनन्, मण्डलीमा गर्छन्, त्यो अगुवाई गर्ने वरदान हो त्यो। यहाँ जुनिया प्रेरित थियो, यो जुनिया प्रेरितले अगुवाई गर्दैन होला, उसले मण्डलीलाई लिड गर्दैन होला, पास्टरहरूलाई पक्का लिड गर्ने व्यक्ति, बिशपहरूलाई लिड गर्ने व्यक्ति चाहिँ प्रेरित हुन्छ। हेर्नुहोस्, जुनिया स्त्रीलाई प्रेरित बनेको छ। तर अहिले मण्डलीको ट्रेडिसनले, मण्डलीको परम्पराले चाहिँ के भन्छ भन्दाखेरि दिदीबहिनीले पास्टर हुनु हुँदैन, दिदीबहिनीले वचन बोल्नु हुँदैन, प्रेरितले वचन बोल्दैन, शिक्षकले वचन सिकाउँदैन, अगमवक्ताले बोल्दैन, सिकाउँदैन, सिकाउँछ। अनि त्यो एफएसी 4:11 वरदान चाहिँ दाजुभाइलाई मात्रै हो भने पावलले दाजुभाइको लागि मात्रै लेख्नु पर्थ्यो भने चाहिँ सबै सम्पूर्ण मण्डली हो। दिदीबहिनी पनि मण्डली भएको कारणले गर्दाखेरि त्यो वरदान दिदीबहिनीलाई पनि दिइन्छ। दिदीबहिनीहरूले पनि मण्डलीको सिनियर अगुवा हुन सक्छन्, प्रेरित अगमवक्ता आउन सक्छन्, सिकाउन सक्छन्। हेर्नुहोस्, तपाईँ र मैले बाइबललाई सही किसिमले बुझ्नुपर्ने। यहाँ जुनियालाई प्रेरित भनेर भनिएको छ। दोस्रो कोरिन्थी 8:23 तितसलाई पनि म्यासेन्जर अथवा ग्रिकमा प्रेरित भनेर भनिएको छ। हेर्नुहोस्, तितस। दोस्रो कोरिन्थी 8:18 र 23 नामै नलेखेको ब्रदर, अन्नेम ब्रदर भनेको छ, उसलाई पनि, जो चाहिँ तितससँग चाहिँ सँगसँगै हिँडेको थियो, उसलाई पनि प्रेरित भनिएको छ। हेर्नुहोस्, अर्को एउटा नामै नलेखेको ब्रदर दोस्रो कोरिन्थी 8:22-23 छ, अर्को त्यो पनि प्रेरित व्यक्ति थियो, उसको नाम लेखेको छैन। हेर्नुहोस्, पहिलो थेसलोनिकीको 1:1, 2 र 6 तिमोथीलाई प्रेरित भनिएको छ। पहिलो थेसलोनिकीको 1:1, 2 र 6 सिल्वानसलाई पनि प्रेरित भनिएको छ। अनि गलाती 1:19 येशूको भाइ याकुबलाई पनि प्रेरित भनेर भनिएको छ। यस्ता यो प्रेरितहरूको लिस्ट चाहिँ नयाँ करारमा तपाईँ र मैले यहाँनिर देख्छौँ। हेर्नुहोस् होइन, यहाँनिर तपाईँले हेर्नु भने ग्रिकमा, यहाँनिर मैले मेरो बाइबलबाट ग्रिक शब्द ल्याएको छु, म्यासेन्जर, तितसलाई म्यासेन्जर भनेको छ। अनि के अरे त्यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ इङ्ग्लिसमा म्यासेन्जर भन्छ, ग्रिकमा चाहिँ एपोस्टलस भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। हेर्नुहोस्, यिनीहरू चाहिँ चौथो खालका प्रेरितहरू नयाँ करारमा लेखेको छ। यो खालको प्रेरितहरू चाहिँ अहिले मण्डलीमा छन्। हेर्नुहोस्, अहिलेको तपाईँ र मेरो प्रेरितीय होइन वरदानहरू चाहिँ यो चौथो खालको हो। उनीहरूले नयाँ करार लेख्दैनन्, सिधै ख्रीष्ट येशूबाट प्रकाश पाउँदैनन् पावल जस्तो। यिनीहरूले चाहिँ थुमाको 12वटा प्रेरितहरू हुँदैनन्, यिनीहरू सिधै ख्रीष्ट येशूको जस्तो मैले प्रकाश पाएँ भनेर उनीहरूले पाउँदैनन्। नयाँ करार बाइबल लेख्दैनन् अहिलेका प्रेरितहरूले। अहिलेका प्रेरितहरूले के गर्छन् भन्दाखेरि मण्डलीलाई निर्माण गर्ने काम गर्छन्। मण्डलीलाई एफएसी 4:11, 12, 13, 14, 15 अनुसार विश्वासीहरूलाई, मण्डलीहरूलाई टेलियोस गर्ने काम, निर्माण गर्ने कामहरू चाहिँ अहिलेकाले गर्छन्। बाइबल नयाँ करार लेख्दैन। यदि कुनै प्रेरित र अगमवक्ता आएर म बाइबललाई लेख्नु पर्यो भन्यो भने गलत हो। सिधै मैले ख्रीष्ट येशूबाट प्रकाश पाएँ भनेर भन्छ भने त्यो गलत हो, त्यो झुटा प्रेरित हो। हेर्नुहोस्, मैले येशूलाई बौरी उठ्दाखेरि 40 दिनको पिरियडभित्र मैले देखेँ भनेर भन्छन्, त्यो गलत हो। येशूलाई भिजनमा पनि देख्छन् मान्छेहरूले होइन, पावलले जस्तो। तर त्यो भन्छ भने, त्यो क्लेम गर्छ भने त्यो सबै गलत प्रेरितहरू, गलत अगमवक्ताहरू, त्यो हुँदैन अहिले। हेर्नुहोस् होइन, तर बाइबलले यो चौथो खालका प्रेरितहरू बाइबलमा लेखेको छ। यो खालको प्रेरितहरू छन् जसले नयाँ करार लेख्दैनन्, जसले सिधै ख्रीष्ट येशूबाट प्रकाश पाउँदैनन्, उनीहरूले बाइबलबाट प्रकाश पाउँछन् अथवा एक आपसबाट प्रकाश पाउँछन् उनीहरूले। अनि पवित्र आत्माले बाइबलको वचनबाट उनीहरूलाई प्रकाश दिनुहुन्छ। मार्टिन लुथरलाई जस्तो, जुइङ्लीलाई जस्तो यिनीहरूले पनि प्रकाश पाए। तर कहाँबाट प्रकाश पाए भन्दाखेरि पवित्र आत्माले परमेश्वरको वचनबाट प्रकाश दियो। कहिलेकाहीँ अरू व्यक्तिले बोल्दै गर्दाखेरि अरूबाट इम्पार्टेसन भएर पनि प्रकाश हाम्रो जीवनमा आउँछ। अहिले भनेको चाहिँ अहिलेका प्रेरितहरूलाई, अहिलेका अगमवक्ताहरूलाई, पास्टर, टिचर, इभान्जलिस्टलाई प्रकाश आउँदाखेरि त्यो तरिकाले आउँछ। हेर्नुहोस्, ख्रीष्ट येशू जस्तो, के अरे पावल जस्तो सिधै मैले डाइरेक्ट कोहीले मलाई सिकाएन, मलाई येशूले सिधै प्रकाश दिनुभयो भनेर कसैले पनि अहिले क्लेम गर्न सक्दैन। हेर्नुहोस्, अहिलेका प्रेरितहरूले पनि त्यो कुराहरू गर्न सक्दैन। हेर्नुहोस्, तपाईँ र मैले स्पष्ट बुझ्नुपर्ने हुन्छ। त्यस कारण यदि कसैले तपाईँ र मलाई अहिले बाइबल लेख न त प्रेरितहरू हो भने, अगमवक्ता हो भनेर भन्नुपर्छ। बाइबलमा चौथो खालका प्रेरितहरू छन्। यो प्रेरितहरूको टाइपमा चाहिँ अथवा एफिसी 4:11 अनुसारको प्रेरितहरू अहिले पनि मण्डलीमा छन्। हेर्नुहोस्, जबसम्म मण्डलीको युग रहन्छ तबसम्म यो खालको प्रेरितहरू रहन्छ। अनि यो खालको प्रेरितहरूको काम चाहिँ के हो भन्दाखेरि मण्डलीका विश्वासीलाई निर्माण गर्नु, टेलियोस बनाउनु, सिद्ध बनाउनु। के कुरामा सिद्ध बनाउनु भन्दाखेरि परमेश्वरको वचनको प्रकाशमा, आत्मामा, ख्रीष्ट येशूमा उनीहरूलाई बलियो बनाउनु, उनीहरूलाई दह्रो बनाउनका लागि, सेवकाईको कामको लागि चाहिँ परमेश्वरले अथवा ख्रीष्ट येशूले अहिले पनि प्रेरितहरूलाई प्रेरितीय वरदानहरू मण्डलीमा दिइराख्नु भएको छ। हेर्नुहोस्, यो चौथो खालको प्रेरितहरू चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। यो चार खालका प्रेरितहरू, यो कुरामा तपाईँ र म स्पष्ट हौँ। हेर्नुहोस् होइन, थुमाको 12वटा प्रेरितहरू र प्रेरित पावल पहिलो शताब्दी सिद्धिएपछि बित्यो उनीहरू। प्रकाशको पुस्तक लेखिसके पछाडि यूहन्ना, येशूको चेला यूहन्ना, येशूले के अरे प्रेरितमा अर्डाइन गर्नुभएको यूहन्ना बितेपछि थुमाको 12वटा प्रेरितहरू बित्यो। प्रेरित पावल त एडी 68 तिर अथवा 62 तिर नै उसलाई मारियो भनेर भन्छ। हेर्नुहोस्, यरुसलेमको टेम्पल भत्किनुभन्दा अगाडि पावल र पत्रुसलाई मारियो के अरे रोममा भनेर, निरोले मार्यो भनेर भन्छ। हेर्नुहोस् इतिहासमा यूहन्ना हो अन्तिम थुमाले अथवा येशूले चुन्नुभएको प्रेरित, प्रकाशको पुस्तक लेखिसके पछाडि उनी पनि बिते। अहिले कतिवटा कुराहरू छ, अहिले पनि यूहन्ना जिउँदैछ, कता कता छ भनेर भन्छन्, त्यो सबै यस्ता अब अफवाहको पछि लाग्नु हुँदैन। हेर्नुहोस्, यूहन्ना बितेर गए, तर त्यही भनेर कतिजना डिनोमिनेसनल थियोलोजियनका मान्छेले के भन्छ भने, ए यूहन्ना पछाडि अब प्रकाशको पुस्तक लेखियो, बाइबल लेखिसकियो, अब अर्को कसैले पनि बाइबल लेख्दैन, त्यस कारणले गर्दाखेरि प्रेरितहरू छैनन् भनेर भन्छ। त्यो गलत हो। हेर्नुहोस्, यो चौथो खालका प्रेरितहरू, तीतस जस्तो होइन, यो तिमोथी जस्तो, सिल्भानास जस्तो, बर्नबास जस्तो मण्डलीलाई निर्माण गर्नका लागि, सन्तलाई निर्माण गर्नका लागि, नेतृत्व गर्नका लागि होइन, मण्डली स्थापना गर्नका लागि होइन, मण्डलीलाई प्रकाशमा ल्याउनका लागि प्रेरितका थुप्रै कामहरू छन् होइन। त्यो कामहरू गर्नका लागि अहिले पनि परमेश्वरले अथवा ख्रीष्ट येशूले मण्डलीमा प्रेरितहरू दिनुभएको छ। त्यसकारण अहिले पनि तपाईँले जति विश्वव्यापी मण्डलीमा जस्तो खालको प्रेरितहरू देख्नुहुन्छ, त्यो सबै प्रेरितहरू चाहिँ चौथो खालको प्रेरितहरू हो। बाइबल नलेख्ने, सिधै ख्रीष्टबाट प्रकाश नपाउने, तर पवित्र आत्माबाट, परमेश्वरको वचनबाट, एक आपसबाट प्रकाश पाउने प्रेरितहरू चाहिँ अहिले पनि पृथ्वीमा छन्। त्यो वरदान चाहिँ येशूले अहिले पनि दिनुभएको छ। यो कुरामा तपाईँहरूमा स्पष्ट हुनुपर्ने हुन्छ। हेर्नुहोस्, यो चार खालको प्रेरित हामीले होइन, बाइबलमा छ यो कुरा, नयाँ करारमा छ। हेर्नुहोस्, हामीले बनाउने कुराहरू होइन, होइन। अनि बाइबलले कहीँ पनि यूहन्ना चाहिँ बितिसके पछाडि प्रेरितहरू सिद्धियो भनेर लेखेको छैन। हेर्नुहोस्, मण्डलीको इतिहासमा तपाईँ र मैले हेऱ्यौँ भने प्रेरितीय कामहरू भइराखेको छ, तर मानिसहरूले प्रेरित नबने तापनि उनीहरूले कतिले बिसप भने, कतिले होइन, कतिले चाहिँ के अरे मिसनरी भनेर भने, तर त्यो प्रेरितहरूको कामहरू चाहिँ अगाडि बढिराखेको तपाईँ र मैले देख्दछौँ। हेर्नुहोस्, यो कुरामा तपाईँ र म स्पष्ट हुनु पर्यो। मलाई लाग्छ तपाईँहरू यति भनिसके पछाडि कतिजना स्पष्ट हुनुभयो होला होइन। अब अर्को एउटा कुरा गरेर म अन्त गर्न चाहन्छु। अर्को यो एउटा एकदमै महत्त्वपूर्ण पनि छ। हेर्नुहोस्, पहिलो शताब्दीमा जब प्रेरितहरू भनेर भनिन्थ्यो, यसलाई तपाईँ र मैले बुझ्नुपर्छ। यहाँ तपाईँले देख्नुहुन्छ प्रेरित भन्ने शब्दको अर्थ चाहिँ एपोस्टल अथवा एपोस्टलस ग्रिक भाषामा दुईटा शब्दसँग जोडिएको छ। एउटा चाहिँ आपो र अर्को चाहिँ स्टेलो होइन। यो दुईटा शब्दबाट चाहिँ एपोस्टलस भन्ने शब्द चाहिँ बनेको छ। हेर्नुहोस्, a compound of apo and stelo. Apo भन्ने शब्दको अर्थ चाहिँ पठाउनु हो, सेन्ड अवे, बाहिर पठाउनु। अनि त्यहाँदेखि स्टेलो भन्ने शब्दको अर्थ चाहिँ I send, म पठाउँछु, म उसलाई बाहिर पठाउँछु, म उसलाई कुनै ठाउँमा पठाउँछु भन्ने शब्द चाहिँ एपोस्टल। त्यो दुईटा शब्द मिलेर आपो एन्ड स्टेलो भन्ने दुईटा शब्द मिलेर, आपो भनेको अवे, बाहिर पठाउनु, स्टेलो भनेको चाहिँ I send, म पठाउँछु। यो दुईटा शब्द मिलेर चाहिँ एपोस्टलस भन्ने शब्द चाहिँ निर्माण भएको छ। हेर्नुहोस्, यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि सेन्ड अवे भनेको चाहिँ उसलाई केही कुराको जिम्मेवारी दिएर, केही कुराको अधिकार दिएर उसलाई बाहिर पठाउनु होइन। एउटा व्यक्तिलाई मेसेन्जरको रूपमा होइन, अनि उसलाई अधिकार दिएर कमिसन गरेर उसलाई चाहिँ के गर्नु, उसलाई चाहिँ पठाउनु। यो एपोस्टलस भन्ने शब्दको अर्थ चाहिँ सेन्ट अवे, पठाउनु, उसलाई मेसेन्जरको रूपमा, उसलाई डेलिगेटेड अथोरिटीको रूपमा, उसलाई जिम्मेवारी दिएर, अधिकार दिएर, एउटा कामको जिम्मा दिएर पठाउनु भन्ने शब्द चाहिँ एपोस्टलस भन्ने शब्दलाई बुझिन्छ। हेर्नुहोस्, अनि यहाँनिर अब नयाँ करारमा तपाईँ र मलाई थाहा छ, येशू ख्रीष्टले 12 जना प्रेरितहरूलाई उहाँले केही नयाँ शब्दहरू येशू ख्रीष्टले प्रयोग गर्नुभएको छ। हेर्नुहोस् है, केही नयाँ शब्दहरू ख्रीष्ट येशूले प्रयोग गर्नुभएको छ नयाँ करारमा। उहाँले म मेरो एक्लेसिया भन्नुभयो, मण्डली भन्नुभयो।
उहाँले सभाघर मन्दिर भन्नु भएन, हेर्नुहोस्, टेम्पल भन्नु भएन उहाँले, किनभने त्यहाँनिर मन्दिर थियो होइन। उहाँले म मेरो सेनागोग, त्यो बेलामा सभाघरको चलन थियो, जहाँनिर चाहिँ शास्त्रीहरू, फारसीहरू, यहुदीहरू भेला हुन्थे, आराधना गर्थे त्यहाँनिर उनीहरूले, अहिले हामीले गरेको जस्तो सेवा गर्थे, त्यसलाई सभाघर भनिन्छ। हेर्नुहोस्, येशूले म मेरो सभाघर निर्माण गर्छु भन्नु भएन। पुरानो करारमा मन्दिर थियो, त्यहाँनिर पुजारीहरूले सेवा गर्थे। येशूले म मेरो मन्दिर निर्माण गर्छु भनेर उहाँले भन्नु भएन, म मेरो एक्लेसिया मण्डली निर्माण गर्छु भन्नुभयो। अनि त्यो एक्लेसिया भन्ने शब्द चाहिँ बाइबलमा कहीँ पनि छैन, थिएन पहिला। हेर्नुहोस्, अनि एक्लेसिया भन्ने शब्दको अर्थ चाहिँ कसले प्रयोग गरेको भन्दाखेरि चाहिँ त्यो शब्द चाहिँ येशू ख्रिस्ट आउनुभन्दा अगाडि ग्रिकहरू, अलेक्जेन्डरको समयभन्दा केही अगाडिदेखि नै ग्रिकहरूले चाहिँ एक्लेसिया भन्ने शब्दलाई प्रयोग गर्थे। हेर्नुहोस्, त्यो शब्द चाहिँ एक्लेसियाको अर्थ चाहिँ चुनिएर बोलाएर कल आउट गरेका मान्छेहरू। हेर्नुहोस्, जस्तै उदाहरणको लागि तपाईँ र मैले नेपालमा, इन्डियामा, युकेमा, युएसएमा सांसदहरूलाई चुन्छौँ होइन। सांसदहरूलाई चुनेर चाहिँ के गर्छौँ हामीले? पठाउँछौँ उनीहरूलाई, संसदमा पठाउँछौँ। त्यहाँबाट चुनेर कोही प्रधानमन्त्री, कोही राष्ट्रपतिहरू हुन्छन् त्यहाँनिर। यो खालको नियमहरू छ होइन। ग्रिकको समयमा यो डेमोक्रेसी भन्ने शब्द, प्रजातन्त्र भन्ने शब्द चाहिँ बाइबलको शब्द होइन, ग्रिकहरूले पत्ता लगाएको शब्द हो। हेर्नुहोस्, बाइबलमा कहीँ पनि प्रजातन्त्र छैन। ख्रिस्टको राज्य, परमेश्वरको राज्य छ, राजतन्त्र छ बरु बाइबलमा। प्रजातन्त्र भन्ने शब्द चाहिँ बाइबलको शब्द होइन, परमेश्वरको योजना होइन। ग्रिकहरूले पत्ता लगाएको फिलोसफी, दर्शन हो प्रजातन्त्र चाहिँ, डेमोक्रेसी। अहिले जति पनि चुनाव भएर मान्छेहरू छानिन्छ, यो बाइबलको सिस्टम होइन, यो चाहिँ ग्रिकहरूको सिस्टम हो, अहिलेसम्म लागू छ 2-3 हजार वर्ष पछाडि पनि। हेर्नुहोस्, हामी के भन्छ भन्दाखेरि फल्नालाई चुनेर मान्छेहरूले जितेर पठायो, परमेश्वरले होइन। कहिलेकाहीँ होइन, परमेश्वरको इच्छा बेगर पनि कोही मान्छे चुनिएर चाहिँ नेता हुन्छन्, राष्ट्रपति हुन्छन्, प्रधानमन्त्री हुन्छन्। कोही कोही मान्छेहरू परमेश्वरको इच्छा अनुसार होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर डेमोक्रेसी, प्रजातन्त्र भन्ने शब्द चाहिँ ग्रिकहरूले चलाएको शब्द हो। हेर्नुहोस्, अनि त्यही किसिमले एक्लेसिया, मण्डली होइन, जसलाई चर्च अथवा मण्डली भनेर भनिन्छ, त्यो शब्द पनि बाइबलको शब्द होइन, येशूले बाइबलबाट लिनुभएको होइन। त्यो शब्द पनि पहिलो शताब्दीमा ग्रिकहरूको दर्शन र फिलोसफी चाहिँ एकदमै सारा संसारमा चलेको थियो। रोमीहरूले शासन गरेको थियो, रोमीहरूभन्दा पहिला ग्रिकहरूले शासन गरेका थिए। ग्रिकको दर्शन, साहित्य, फिलोसफी चाहिँ सारा संसारमा अहिले पनि फेमस छ। हेर्नुहोस्, त्यो बेलामा त झन् साह्रो फेमस थियो। ग्रिकको दर्शन र फिलोसफीले चाहिँ मण्डलीलाई पनि एकदमै के गरेको थियो भन्दाखेरि त्यो बेलामा धमिरा हालेको थियो। हेर्नुहोस्, अहिले मण्डलीमा जति पनि एलिगोरिक कुराहरू आउँछ नि होइन, एलिगोरिक भनेको चाहिँ एकदमै अर्थ के, अब त्यो चाहिँ जस्तै बाइबलमा पनि हामी तपाईँ र मैले एलिगोरिक कुराहरू देख्छौँ। पावलले गलातीको पत्रमा के भनेको छ भने माथिको यरुसलेम स्वतन्त्र छ होइन, अनि तल अरेबियामा चाहिँ के अरे सारा चाहिँ माथिको यरुसलेम हो, हागार चाहिँ अरेबिया हो, ऊ चाहिँ बन्धनमा छ भनेर त्यहाँनिर एलिगोरिक कुरा गरेको छ। हेर्नुहोस्, एलिगोरिक इन्टरप्रिटेसन हो त्यो बाइबलको। त्यो एलिगोरिक भन्ने कुरा चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ यहुदीहरूले अथवा रब्बाईहरूले एलिगोरिक कुराहरू उनीहरूलाई थाहा छैन। त्यो कहाँबाट आएको भन्ने चाहिँ ग्रिक दर्शन शास्त्रबाट, ग्रिक फिलोसफीबाट आएको कुराहरू त्यो। हेर्नुहोस्, त्यो बेलामा पहिलो शताब्दीमा येशूको समयमा, चेलाहरूको समयमा, प्रेरितहरूको समयमा ग्रिकहरूको फिलोसफी, दर्शन, साहित्यले ठुलो प्रभाव पार्थ्यो त्यतिखेर। हेर्नुहोस्, शासन चाहिँ रोमीहरूले गरेको थियो त्यो बेलामा, रोमको ठुलो शासन त्यतिखेर चलिरहेको थियो होइन। अनि त्यहाँदेखि येशूले के गर्नुभयो भने येशूले पनि उहाँले यहुदीले जस्तो सभाघर, मन्दिर पुरानो करारबाट भन्नु भएन। उहाँले भेला आउने ठाउँलाई चाहिँ उहाँले एक्लेसिया, ग्रिकहरूको जस्तो एक्लेसिया भनिदिनु भयो। पार्लियामेन्ट अर्को शब्दमा भन्दाखेरि संसद भवन जस्तो चुनिएका मान्छेहरू त्यहाँनिर आउँछन् अनि उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले शासन गर्छन्, राज्य गर्छन्। यो संसारको होइन, ख्रिस्टको राज्य अनुसार उनीहरूले राज्य गर्छन्। हेर्नुहोस्, एक्लेसिया भनेको चाहिँ त्यो चुन्नेका मान्छेहरूको समूहलाई, ग्यादरिङलाई एक्लेसिया भनिन्छ, समूहलाई, कङ्ग्रिगेसनलाई एक्लेसिया भनिन्छ। त्यही भएर हामीले Hebron community, Hebron ecclesia, Hebron church नराखेको। हेर्नुहोस्, चर्चको आफ्नै अर्थ छ त्यहाँनिर। हेब्रोन कम्युनिटी, एक्लेसियालाई कम्युनिटी भनेर भन्न सकिन्छ। त्यही भएर राखेको कारण चाहिँ त्यो हामीले। अनि त्यही किसिमले येशूले मेरो मण्डली, मेरो एक्लेसिया भन्नुभयो। अनि त्यहाँदेखि त्यो निर्माण गर्नका लागि चाहिँ उहाँले फेरि 12 जनालाई चुनेर चाहिँ प्रोफेट, अगमवक्ता, राजा, पुजारी, न्यायकर्ता भन्नु भएन, 12 जनालाई उहाँले चाहिँ एपोस्टलस भन्ने नाम दिनुभयो, प्रेरित भन्ने नाम दिनुभयो। हेर्नुहोस्, प्रेरित भन्ने नाम दिनुभयो। अनि यो प्रेरित भन्ने शब्द बाइबलमा पनि छैन, उहाँले बाइबलबाट लिएको होइन, त्यो चाहिँ ग्रिकहरूबाट लिनुभएको शब्द हो। ग्रिकहरूले त्यो बेलामा एपोस्टलस भनेर भन्थ्यो। हेर्नुहोस्, ग्रिकहरूले, ग्रिक शब्द हो यो चाहिँ। अनि अब यसको त्यो बेलामा ग्रिकहरूले येशूको समयमा प्रेरितहरूले एपोस्टलस भन्दै गर्दाखेरि चाहिँ उनीहरूको एक प्रकारको समझ थियो, त्यो विचार थियो। हेर्नुहोस्, अहिले जब तपाईँ र मैले 2000 वर्ष पछाडि मण्डलीमा प्रेरित भन्ने बित्तिकै चर्च निर्माण गर्ने, बुढो बुढो व्यक्ति, चिन्ह चमत्कार गर्ने, होइन, यस्तो व्यक्तिलाई हामी तपाईँ र मैले लिन्छौँ, होइन, बुझ्छौँ नि त। प्रेरितहरू भन्ने बित्तिकै भयङ्कर खतरा व्यक्तिहरू, यता त्यताहरू। कतिले त रोमन क्याथोलिकले त प्रेरित भन्ने बित्तिकै पोपलाई बुझ्छ उनीहरूले। बुझाइ अन्डरस्ट्यान्डिङको फरक छ। हेर्नुहोस्, अहिले प्रेरितलाई अहिले तपाईँ र मैले हाम्रो चर्चको सिद्धान्त अनुसार, ट्रेडिसन अनुसार बुझिराखेका छौँ। प्रेरित भन्ने बित्तिकै चर्च निर्माण इस्टाब्लिस गरेकै हुनु पर्यो, चिन्ह चमत्कार गरेकै हुनु पर्यो, होइन, येशूलाई बरु उठेको देख्नु पर्यो अथवा भिजनमा येशूलाई देखेको हुनु पर्यो भन्ने हाम्रो बुझाइ छ यहाँनिर। परम्परागत बुझाइ हो त्यो, डिनोमिनेसनल बुझाइ हो। त्यही कारणले धेरैले प्रेरितलाई चिन्दैनन् अहिले। यसो हेर्छ, प्रेरितले के अरे प्रेरित भएको व्यक्तिले चर्च स्थापना गर्यो भने चाहिँ एउटाले एउटै चर्च स्थापना गरे हुँदैन, मिराकल चाहिँ भएको हुँदैन, कहाँ प्रेरित भनेर भनिदिइहाल्छ, होइन। धेरै थियोलोजन पास्टर अगुवाहरूले होइन प्रेरित होइन भनेर स्वीकार गर्न नसकेको कारण चाहिँ उहाँहरूलाई सिकाइएको छ प्रेरित भएपछि चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर डिनोमिनेसनल कुराहरू, ट्रेडिसनको कुराहरू सिकाइएको कारणले गर्दाखेरि उहाँहरूले प्रेरितलाई चिन्नुहुन्न उहाँहरूले। फेरि पास्टर अगुवाहरूले म प्रेरितलाई चिन्दिनँ भन्नु पनि त भएन, अलिक पास्टर भएपछि त प्राय मैले सबै जानेको छ नै भन्नुपर्ने हुन्छ, होइन। अलिक हामी नम्र हुन सक्दैनौँ, मैले केही जानेकै छु भन्नुपर्ने हुन्छ। म चिन्दिनँ भन्न त निकै गाह्रो छ, होइन। पास्टर भएपछि म थाहा पाउँदिनँ, चिन्दिनँ भन्न निकै गाह्रो छ भनेको त राम्रो हो वास्तवमा है। प्रब्लम के हो भन्दाखेरि हाम्रो डक्ट्रिनले प्रेरित यस्तो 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 है भनेर भनिदिएको कारणले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनको, अहिलेको शताब्दीको अनुसारले हामीले प्रेरितलाई देखिराखेका छौँ, अगमवक्तालाई देखिराखेका छौँ। हेर्नुहोस्, येशूको पालामा, प्रेरितको पालामा जब येशूले 12 जनालाई तिमीहरू चाहिँ मेरो एपोस्टलस प्रेरित हो है भनेर भन्दाखेरि फरक थियो बुझाइ। अनि प्रेरितहरूले पनि अरे एपोस्टलस हामी भन्दाखेरि उनीहरूले फरक बुझेको थिए। उनीहरूको बुझाइ चाहिँ सही हो, सठिक हो प्रेरित, किनभने सबैभन्दा पहिला नाम दिने त येशू हो नि त, एपोस्टलस प्रेरित भन्ने। अहिलेको ट्रेडिसनल डिनोमिनेसनल जो अगुवा, जति पनि थियोलोजियनहरू अगुवाहरूले चाहिँ प्रेरितले बुझेको छ, गलत बुझायो। त्यही भएर धेरैलाई प्रेरितहरूलाई प्रेरित भन्न नसकेको कारण चाहिँ त्यो होइन। हामीले प्रेरितलाई बुझ्नको लागि ओरिजिनल येशूले के बुझेर प्रेरित भनेर भन्नुभयो, चेलाहरूले के बुझेर प्रेरित भने त्यो चाहिँ बुझ्नुपर्छ तपाईँ र मैले। अनि त्यहाँदेखि तपाईँ र मैले अहिले पनि साँचो प्रेरितको अर्थलाई अथवा प्रेरित को रहेछ भनेर नि बुझ्छौँ। हेर्नुहोस्, त्यो नबुझ्दासम्म तपाईँ र मैले बुझ्न सक्दैनौँ। त्यही भएर नेपालमा कतिजना देख्नुहुन्छ नि, अलिक बुढो बुढो 10, 15, 20वटा चाहिँ चर्च स्थापना गरेको अलिक के अरे अलिक फेमस फेमसलाई अहिले प्रेरित भनेर भन्नेको छ एक दुईजनालाई, होइन। पास्टर जस्तै अर्डिनेसन गरेर प्रेरितको अर्डिनेसन गरेको छ, गलत हो त्यो। धेरै लामो सेवकाई गर्ने, धेरै मिराकल्स गर्ने, ठुल्ठुलो स्टेजमा जाने प्रेरित हुँदैनन्। प्रेरित हुनै पर्छ भन्ने होइन। हेर्नुहोस्, धेरैले त्यो बुझेकोले गर्दाखेरि प्रेरित भनेर अर्डिनेसन गरिराखेका छन्। नेपालमा, विशेष पूर्व नेपालमा एक दुईजना त्यो बाउ छोरा ककालाई प्रेरित अर्डाइन गरेको छ, त्यो गलत, उहाँहरू प्रेरित होइन। मण्डली स्थापना गरेर सुसमाचार प्रचार गर्दैमा, मण्डली स्थापना गर्दैमा, ऊ गर्दैमा प्रेरित हुने होइन। त्यो हाम्रो अहिलेको ट्रेडिसनल, हाम्रो रिलिजियस बुझाइ हो। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। येशूले प्रेरितहरू भनेर चेलाहरूलाई भन्दै गर्दाखेरि 12 जनालाई र नयाँ करारले प्रेरितहरू भन्दै गर्दाखेरि त्यो बेलामा बुझाइ कस्तो थियो, त्यो बेलाको बुझाइ त्यो चाहिँ महत्त्वपूर्ण छ। ग्रिकहरूले यो शब्द प्रयोग गरेको, एक्लेसिया मण्डली, प्रेरित एपोस्टोलस भन्ने शब्द चाहिँ, यो शब्द चाहिँ ग्रिकहरूले चाहिँ ग्रिकबाट आएको शब्द, ग्रिकहरूबाट आएको शब्द हेर्नुहोस् यो चाहिँ। अनि त्यो बेलाको बुझाइ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ हेर्नुहोस्। अनि त्यो बुझाइ चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ होइन, त्यो चाहिँ तपाईँ र मेरो लागि आज महत्त्वपूर्ण हुन्छ। अब अलिकति सर्ट फर्ममा हेरेर म आजको सेसनलाई म अन्त गर्नेछु। म पहिलो जमानामा, प्रेरितहरूको जमानामा जब जब एपोस्टलस भनेर भनिन्थ्यो, एपोस्टलस प्रेरितहरू भन्दाखेरि चार पाँचवटा कुराहरू त्यो बेलामा बुझिन्थ्यो हेर्नुहोस्। चार पाँचवटा कुराहरू चाहिँ त्यो बेलामा बुझिन्थ्यो। एउटा चाहिँ एन एडमिरल भनेको छ। एडमिरल भनेको चाहिँ के हो भन्दाखेरि त्यो बेलामा, त्यो बेलाको रोमी सम्राटहरूले, रोमी शासकहरूले, त्यो बेलाको सम्राटहरूले अथवा ग्रिकको सम्राटहरूले, अलेक्जान्डर जस्ता सम्राटहरूले, रोमी सम्राटहरूले के गर्थे भन्दाखेरि त्यो समयमा उनीहरूले चाहिँ सारा संसार, अलेक्जान्डरले झन्डै झन्डै सारा संसारै कब्जा गरेको थियो, रोमनहरूले पनि झन्डै झन्डै सारा संसार कब्जा गरेको थियो उनीहरूले होइन। यो तपाईँहरूले इतिहास पढ्नुभयो भने थाहा पाउनुहुनेछ। अनि त्यहाँदेखि के भएको थियो भन्दाखेरि त्यो चाहिँ रोमको सम्राटले अथवा ग्रिकको सम्राटले, राजाले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो बेलामा एकदमै पावरफुल किसिमले एउटा आर्मीको सेनालाई, हेर्नुहोस् है, आर्मीको सेना, यो पाँचवटा बुँदाहरू छ, म तपाईँलाई म भरे पाँचवटा बुँदाको पुरै म स्पष्ट बनाउँछु, तर छोटकरीमा मैले तपाईँलाई भन्दाखेरि के गर्थ्यो भन्दाखेरि कुनै एउटा राज्यले, राजाले, सम्राटले एकदमै गिफ्टेड व्यक्तिलाई, एकदमै गिफ्टेड व्यक्तिलाई, आर्मीको मेन मान्छेलाई के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो राजाले अधिकार दिन्थ्यो, उसलाई म्यान्डेट दिन्थ्यो। ध्यान दिएर सुन्नुहोस् है, नयाँ करारमा प्रेरितको जमानामा प्रेरित भनेको को हो भनेर बुझ्दाखेरि एपोस्टोलस भन्ने शब्द चाहिँ, त्यो शब्द चाहिँ यसरी प्रयोग भएको छ, राजाले, सम्राटले कोही एउटा इन्डिभिजुअल, एउटा व्यक्तिलाई, उसलाई, जस्तै उदाहरणको लागि अहिले प्रेसिडेन्ट ट्रम्प चाहिँ युएसए को राष्ट्रपति भएको छ, उसले के गर्दैछ भन्दाखेरि आफ्नो मन्त्रीमण्डलहरू, टिमहरू बनाउँदैछ। उसले के गर्दैछ, उसले उनीहरूलाई विभिन्न क्षेत्रहरूमा अहिले उनलाई चाहिँ के गर्दैछ भन्दाखेरि उनीहरूलाई चाहिँ त्यहाँनिर राख्दैछ होइन, अथवा उनीहरूलाई त्यहाँनिर अथोरिटी दिँदैछ त्यहाँनिर चाहिँ होइन। त्यो समयमा राजाले, सम्राटले स्पेसिफिक किसिमले एउटा खास व्यक्ति, त्यो व्यक्ति चाहिँ भयङ्कर गिफ्टेड व्यक्ति हुन्थ्यो, भयङ्कर एजुकेटेड व्यक्ति, भयङ्कर गिफ्टेड व्यक्ति, भयङ्कर क्षमतावान व्यक्ति हुन्थ्यो। अनि त्यो व्यक्तिलाई उसले चाहिँ राजाले के गर्थ्यो भन्दाखेरि आधिकारिक रूपमा लेखेर उसलाई म्यान्डेट दिएको हुन्थ्यो, तिमी चाहिँ तिम्रो टिमहरू लिएर जानु, त्यो फल्ना देशमा फल्ना ठाउँमा जानु, त्यो ठाउँमा चाहिँ गएर चाहिँ तिमीले के गर्नु भन्दाखेरि चाहिँ त्यो ठाउँको मानिसहरूलाई, राजाहरूलाई, त्यहाँका मानिसहरूलाई, सरकारलाई जितेर, लडाइँ गरेर जितेर त्यो ठाउँलाई कब्जा गर्नु। अनि कब्जा गरिसके पछाडि चाहिँ के गर्नु भन्दाखेरि त्यहाँका मानिसहरूलाई सबड्यु गर्नु, अधिकार गर्नु। अनि अधिकार गरिसके पछाडि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ जुन देशको राजाले रोमले पठाएको भने रोम, ग्रिकले पठाएको भने ग्रिकले, अनि जस्तो रोममा र रोम साम्राज्यमा चलेको छ, ग्रिकमा साम्राज्यमा चलेको छ, एक्ज्याक्टली हरेक सिस्टमहरू चाहिँ, नियमहरू, कानुनहरू, फिलोसफी, दर्शनहरू होइन, मन्त्रीमण्डलहरू, तरिकाहरू, मान्छेको एजुकेसनहरू, सबै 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 कुराहरू चाहिँ त्यो देशमा चाहिँ के हुनुपर्छ, रोमको जस्तै रोमकै साम्राज्य त्यहाँनिर हुनुपर्छ।
के अरे कोलोनाइजेसन भनेर भन्छ, रोमको कोलोनी हुनुपर्छ अथवा ग्रिसको कोलोनी हुनुपर्छ। रोम राज्य जसरी चलेको छ, हामी यहाँ जे जे गर्छौँ त्यो नयाँ ठाउँमा, कब्जा गरेको ठाउँमा, कोलोनी भएको ठाउँमा मान्छेहरू फरक हो, तर त्यो देशलाई जितेर कोलोनी बनाए पछाडि सेम रोमको जस्तै सिस्टम त्यहाँ चल्नुपर्छ, ग्रिसको जस्तै सिस्टम चल्नुपर्छ भनेर चाहिँ त्यो खालको अधिकार दिएर एउटा व्यक्तिलाई दिन्थ्यो अधिकार। अनि त्यो व्यक्तिले चाहिँ त्यो बेलामा हवाई जहाज थिएन, ट्रेन थिएन, पानी जहाज थियो त्यतिखेर चाहिँ। हेर्नुहोस् है, एडमिरल भनेर भन्दाखेरि फ्लिट भनेर भनिन्छ। पानी जहाजमा चाहिँ उसले त्यो देशमा गएर उसले आर्मीहरू लगेको हुन्थ्यो। अनि उसले चाहिँ त्यहाँनिर एजुकेसनको हरेक हरेक सेक्टरको एक्सपर्टहरूलाई, विद्वानहरूलाई होइन, एकदमै हाइली एजुकेटेड र एक्सपर्ट मान्छेहरूलाई, एजुकेसनको मान्छे, टेक्नोलोजी भने टेक्नोलोजी, विभिन्न क्षेत्रको मान्छेलाई एज अ टिमको रूपमा चाहिँ उसले लान्थ्यो त्यहाँनिर चाहिँ। एउटा सिपमा, एउटा जहाजमा, एउटा मात्रै होइन तर कतिवटा जहाजहरू हुन्थ्यो। त्यो देशलाई कब्जा गर्नको लागि उसले आर्मीहरूदेखि लिएर, आर्मीहरू मात्र होइन, उसको यस्तो टिम हुन्थ्यो त्यहाँनिर, टिममा चाहिँ हाइली एक्सपर्ट मान्छेहरू लिएर गएको हुन्थ्यो। उसको नेतृत्वमा, एउटा एडमिरलको नेतृत्वमा, एउटा क्याप्टेनको नेतृत्वमा अथवा एडमिरलको, जसलाई सरकारले चाहिँ अधिकार दिएको हुन्थ्यो। अनि उसले चाहिँ आफ्नो टिमहरूलाई नियुक्त गर्थ्यो। अहिले प्रेसिडेन्ट ट्रम्पले आफ्नो टिमहरू नियुक्त गरेको जस्तो टिमहरूलाई सेलेक्सन गर्थ्यो, आर्मीहरूलाई सेलेक्सन गरेर अनि जहाजमा गएर त्यो देशमा गएर उनीहरूले के गर्थ्यो भन्दाखेरि लिटरली लडाइँ गरेर त्यहाँको सरकारलाई, राजालाई, त्यहाँका मानिसहरूलाई जितेर, आर्मीलाई जितेर कब्जा गर्थ्यो पहिला। अनि कब्जा गरिसके पछाडि चाहिँ रोमले पठाएको भने रोमको शासन त्यहाँनिर लाउँथ्यो। अनि त्यो शासन चलाउँदाखेरि चाहिँ अब उसको नेतृत्वमा, त्यो एपोस्टलसको नेतृत्वमा चाहिँ, त्यो क्याप्टेनको, एडमिरलको नेतृत्वमा भएका सबै क्षेत्रका एक्सपर्टहरूले चाहिँ एजुकेसन होइन, ट्याक्सेसन, ब्युरोक्रेसी, हरेक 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 बिजनेस, हरेक क्षेत्रको मान्छेलाई उनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि टोटल्ली रोमको जस्तै मान्छेहरू बनाउँथ्यो होइन। त्यो बनाउनलाई 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, कति वर्ष लाग्छ। टोटल्ली रोमको साम्राज्य बनाएर चाहिँ अनि अन्तिममा के गर्थ्यो भन्दाखेरि चाहिँ त्यही देशको जनताहरूलाई चाहिँ उनीहरूले चाहिँ त्यो ठाउँमा ल्याउँथ्यो, उनीहरूले चाहिँ तालिमहरू दिएर। अनि त्यो देशको जनताहरूले चाहिँ जब रोमको आधिपत्यमा चलिसके पछाडि, सबै कुराहरू सेट भइसके पछाडि फेरि पनि जुन व्यक्तिलाई अधिकार दिएको छ, एडमिरललाई अथवा एपोस्टलसलाई, त्यो व्यक्तिले अब त्यो ठाउँमा त्यहाँका मानिसहरूलाई जिम्मा दिएर अब ठिक तरिकाले चल्छ भनेर अनि अर्को नयाँ ठाउँमा गएर फेरि पनि उनीहरूले के गर्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ त्यो नयाँ ठाउँलाई युद्ध गरेर जितेर कब्जा गर्थ्यो अनि फेरि रोमकै साम्राज्य बनाउँथ्यो। हो, यसलाई चाहिँ एपोस्टलस त्यो बेलामा भनिन्थ्यो। हेर्नुहोस्, एपोस्टलस भन्ने शब्द चाहिँ त्यसरी प्रयोग गरेको छ। हेर्नुहोस्, एपोस्टलस, एक्लेसिया भन्ने शब्द चाहिँ हेर्नुहोस् यो। त्यसकारण पुरा मिराकल्स गर्ने, चर्च प्लान्टिङ गर्ने होइन, भयङ्कर यस्तोहरू प्रेरित हो भनेर हामीले बुझ्नु हुँदैन। प्रेरित भनेको चाहिँ नयाँ करारमा ख्रीष्ट येशूले त्यो व्यक्तिलाई ख्रीष्ट येशूले म्यान्डेट दिएको हुन्छ परमेश्वरको राज्य निर्माण गर्नका लागि नयाँ करारमा। येशूले 12 जनालाई किन प्रेरित भन्नुभयो भन्दाखेरि त्यो 12 जनालाई येशूले म्यान्डेट दिनुभयो अनि त्यो प्रेरितहरूले चाहिँ पवित्र आत्मा आइसके पछाडि संसारको विभिन्न ठाउँमा गएर उनीहरूले आफ्नो टिमहरू लिएर, प्रेरितहरू जहिले पनि टिममा हिँड्छन्, एक्लै हिँड्ने प्रेरित हुँदैन, प्रेरित प्रायः टिममा हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ एक्लै हिँड्ला तर प्रायः जसो उसको टिम हुनैपर्छ। प्रेरित प्रभुले दिनु पनि हुन्छ होइन। प्रेरितको शब्दको अर्थै त्यही हो। हेर्नुहोस्, प्रायः एक्लै हिँड्ने सुसमाचार प्रचारक हो धेरै जसो चाहिँ उनीहरू पनि प्रायः टिममा कहिलेकाहीँ एक दुईजना हिँडिराखेका हुन्छ। प्रेरितहरू प्रायः दुईजना तिनजना कतिको टिममा हिँडिराखेका हुन्छन्। जहिले पनि प्रेरितलाई टिम, किन प्रेरित शब्दको अर्थै त्यही हो। हेर्नुहोस्, अनि प्रेरितको टिममा जहिले पनि आर्मीहरू मात्रै हुन्छन्। हेर्नुहोस्, भेडाहरू अलिक पास्टरहरूसँग हुन्छन्। आर्मीहरू जब जब आर्मी भेडाको ठाउँबाट आर्मी भइसकेका मान्छेहरू मात्रै प्रेरितको टिममा हुन्छन्। भेडाहरू प्रेरितको टिममा हो भने चोट लाग्छ, चोटपटक लाग्छ, युद्ध हारिन्छ। प्रेरितीय टिममा जहिले पनि आर्मीलाई मात्रै प्रेरितहरूले भर्ना गर्छन्। हेर्नुहोस्, लडाइँ गर्ने अनि एक्सपर्टहरू हुनु पर्यो। हेर्नुहोस्, त्यहाँनिर नयाँ ठाउँमा कब्जा गरिसके पछाडि त्यो देशलाई रोमको जस्तै बनाउनु पर्यो, सबै चलाउनु पर्यो, सबै नियम कानुन एजुकेसन हरेक हरेक त्यहाँ लागू गर्नु पर्यो र त्यहाँको मान्छेलाई त्यस्तै खालको बिहेभियरको बनाउनु पर्यो, पुरै सब्जुगेट गर्नु पर्यो, अधीन गर्नु पर्यो। हंगकंग कोलोनाइज, ब्रिटिसले कोलोनाइज गरेको देश हो यो। के हो रोम? ब्रिटिस भनेको के हो? रोमको होइन, रोम पछि चार पाँचवटा भागमा चाहिँ बाँडियो, एउटा पोर्चुगल, फ्रान्स, फ्रान्सको जर्मन, ब्रिटिस, स्पेन, यो चार पाँचवटा राज्य। पहिला रोम एउटै साम्राज्य थियो, पछि बाँडियो, बाँडेपछि रोम सिद्धियो। अनि यिनीहरूले पनि के गरे भन्दाखेरि रोमको जस्तै यिनीहरूले चाहिँ सिस्टम लागू गरे। के गरे? पोर्चुगिजहरूले पनि सारा संसारमा गएर आधिपत्य गरे, फ्रेन्चहरूले पनि गरे, इङ्ल्यान्डले गरे, त्यही गरे त हो सबै यहाँनिर। अहिलेसम्म त्यही डक्ट्रिन त चलिरहेछ यहाँ होइन, साम्राज्यकै कुरा त चलिरहेको छ। अहिले अमेरिकाले गरेको पनि त्यही हो, सबैले गर्ने, चाइनाले गर्न खोजेको बिजनेसबाट पनि त्यही साम्राज्य त हो। त्यो भनेको सब्जुगेट गर्ने, कोलोनाइज गर्ने त हो, चाहे आर्थिकबाट होस्, चाहे आर्मीबाट होस्, चाहे टेक्नोलोजीबाट होस्, चाहे देशै कब्जा गरेको होस् होइन, सबै के हो भन्दाखेरि कोलोनाइज हो। यो हंगकंग कोलोनाइज सिटी हो होइन, ब्रिटेनले कोलोनाइज गरेको, इन्डिया कोलोनाइज गरेर राखेको, सारा संसार उनीहरूले कोलोनाइज गरेका थिए। रोमकै जस्तो सिस्टम उनीहरूले त्यहाँनिर लागू गरेको। हेर्नुहोस् यो कहाँबाट आएको भन्दाखेरि चाहिँ एपोस्टोलस सिस्टमबाट आएको। हेर्नुहोस् यो सबै कुराहरू। अनि त्यहाँदेखि हो त्यही कुरा गर्नका लागि येशूले के गर्नुभयो भन्दाखेरि 12 जना प्रेरितहरू भन्दै गर्दाखेरि तिमीहरू चाहिँ पक्का प्रोफेट जस्तो, प्रिस्ट जस्तो मन्दिरभित्र पुरा धुवा धुहरू हम्किँदै बस्ने मान्छेहरू होइनौ भन्न खोजेको अर्को शब्दमा चाहिँ पास्टर होइन। प्रिस्टहरूले के गर्छन्? मन्दिरभित्र पुरा सेवकाई गर्छन्, लुगा लाउँछन्, यताउता लाउँछन्। प्रोफेसरहरू अगमबाणी गर्छन्, त्यो पनि ठिकै छ। तर यहाँनिर उहाँले चाहिँ तिमीहरू प्रेरित हो भन्दाखेरि चाहिँ प्रेरित जानी जानिकन उहाँले के गरेर के अरे भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ लाई स्वर्गको राज्यको अधिकार दिएको छ इन्भेड गर्नका लागि सारा राष्ट्रमा, सारा संसारमा गएर। उहाँले के भन्नुहुन्छ? जाओ सारा संसारमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा ब्याप्टिजो देऊ, बप्तिस्मा देऊ र चेला बनाऊ भन्नुभएको छ होइन। हेर्नुहोस् त म्यान्डेटै कस्तो छ। येशू बौरी उठिसके पछाडि उहाँले गएर मन्दिर बनाऊ, चर्च बनाऊ, अनि त्यहाँनिर पुजारी जस्तो रातो लुगा लाउँदै, पोप जस्तो लुगा लाउँदै बस भनेर भन्नुभएको छैन। हेर्नुहोस्, महान पुजारी जस्तो लुगा लाएर बस भन्नुभएको छैन उहाँले होइन। अनि अगमबाडी मात्रै पुरानो कुरा जस्तो गर्दै बस भनेर भन्नुभएको छैन। प्रेरित भन्ने बित्तिकै तिमीहरूले आर्मीको टिमहरू लिएर जाऊ, आर्मी जस्तो तिमीहरू हो वास्तवमा होइन। प्रेरित भन्ने शब्दको अर्थै त्यही, उनीहरूसँग आर्मी हुन्थ्यो, स्पेसल व्यक्तिको टिम हुन्थ्यो, नयाँ ठाउँमा गएर कब्जा गर्थ्यो त्यहाँनिर उनीहरूले चाहिँ। अनि उनीहरूले के गर्थ्यो भन्दाखेरि जुन चाहिँ देशले उनीहरूलाई अधिकार दिएको छ, म्यान्डेट दिएको छ, त्यही देश अनुसार शासन लागू गर्थ्यो। शासन गर्ने मान्छेहरू, कब्जा गर्ने मान्छेहरू उनीहरू हेर्नुहोस्। अनि येशूले प्रेरितहरू भन्दै गर्दा चाहिँ त्यो हेर्नुहोस्, नयाँ करारमा प्रेरित एपोस्टलस भन्ने बित्तिकै यिनीहरू चाहिँ नयाँ ठाउँमा गएर कोलोनाइज गरेर, टिममा गएर लडाइँ जितेर सब्जुगेट गरेर कोलोनाइज गर्ने मान्छेहरू यिनीहरू चाहिँ स्पेसिफिक रूपमा राजाले अधिकार दिएका मानिसहरू हो, यिनीहरू भयङ्कर पावरफुल मान्छे हो भनेर चाहिँ बुझिन्थ्यो हेर्नुहोस् त्यो बेला। अनि अहिले पनि जब उहाँले कसैलाई प्रेरितको रूपमा परमेश्वरले म्यान्डेट दिनुभयो भने त्यो प्रेरितलाई परमेश्वरले टिम दिनुहुन्छ हुन्छ। आर्मीको टिमहरू उहाँले दिनुहुन्छ, एक्सपर्टहरू परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस्, एक्लै हुँदैनन् प्रेरितहरू। पावल जस्तो शक्तिशाली मान्छे पनि खासै एक्लै कहीँ पनि प्रचार गरेन उनले, कहीँ पनि उनीहरू उ गरेन। किन भन्दाखेरि हरेक ठाउँमा पावल जाँदाखेरि त्यहाँनिर अन्धकारको शक्तिसँग क्लास, जादुगरहरूसँग, टुनामुना गर्नेसँग, फारसी र सुदुकीहरूसँग उसको के हुन्थ्यो, एकदमै त्यहाँनिर क्लास हुन्थ्यो, हुलदुङ्गा मचिन्थ्यो त्यहाँनिर हरेक सिटीमा। हेर्नुहोस्, रियल एपोस्टलिक म्यान्डेट पाएका मान्छेहरूलाई ख्रीष्ट येशूले चाहे सुसमाचार प्रचार गर्नका लागि नयाँ ठाउँमा पठाओस्, चाहे एपोस्टलिक काम गर्नका लागि पुरानो चर्च भएकै सिटीमा पठाउने बित्तिकै त्यहाँनिर क्लास हुन्छ। त्यहाँनिर एपोस्टलिक टिममा हुने मान्छेले के सोच्नु पर्यो भन्दाखेरि लडाइँ गरेर सब्जुगेट गर्ने हो, यो अधिकार चाहिँ ख्रीष्टले दिनुभएको छ भनेर हामीले सम्झिनु पर्यो। अनि अब प्रेरितले पास्टर जस्तो चाहिँ होइन पुरा यस्तो तरिकाले होइन विश्वासीको सामने यस्तो गर्दै हात चाहिँ यस्तो गर्छ नि पास्टरले होइन, हे गर्दै होइन, पुरा नम्र तरिकाले पुरा मान्छेको सामने गरेर हुन्छ, वार गर्नु पर्यो। एउटा प्रेरितलाई एउटा मण्डलीमा पठाउनु भयो ल प्रभुले, त्यो मण्डली चाहिँ के छ, चर्च चाहिँ चर्च नै हो, तर त्यहाँ चाहिँ सिस्टम परमेश्वरको राज्यको तरिकाले चलेको छैन, अन्धकारको शक्तिको तरिकाले चलेको छ सिस्टम। एउटा प्रेरितलाई अधिकार दिएर पठाउ, किनभने प्रेरितहरूसँग नक्सा हुन्छ, उनीहरूसँग डिजाइन हुन्छ, नयाँ करारको ढाँचाहरू हुन्छ, उनीहरूसँग भिजन हुन्छ, नक्सा हुन्छ, होइन? उनीहरूलाई कसरी, होइन, रोमले पठाएको पनि रोम राज्य कसरी चल्छ सबै कुराको एक्सपर्ट प्रेरित हुनुपर्ने हुन्छ। हेर्नुहोस्, त्यस्तै यस्तै व्यक्तिलाई राजाले पठाउँदैन। हेर्नुहोस्, क्षमता भएको, लिडरसिप स्किल भएको, टिमलाई बिल्ड गर्न सक्ने, लडाइँ गर्न सक्ने, अनि सबै रोमको राज्यको सबै कुरा थाहा भएको व्यक्ति मात्रै प्रेरित हुन सक्छ। त्यस्तो मात्रै व्यक्तिलाई राजाले अधिकार दिन्छ, होइन? एउटा सिकारुलाई थाहा नभएकोलाई राजाले अधिकार दिँदैन। हेर्नुहोस् यहाँनिर, अनि उसको टिममा उनीहरू पनि एक्सपर्ट हुन्छन्, होइन? तर उनीहरूलाई अधिकार हुँदैन। उनीहरूको अधिकार चाहिँ त्यो प्रेरित जो व्यक्ति छ उसलाई दिएको अधिकारमा उनीहरूको अधिकार त्यहाँनिर हुन्छ। हेर्नुहोस्, उनीहरूको म्यान्डेटभित्र उनीहरूको म्यान्डेट पर्छ त्यहाँनिर, होइन? राजाले जुन व्यक्तिलाई अधिकार दिएको छ उनीहरूको टिम हुने बित्तिकै त्यो म्यान्डेट उनीहरूको पनि हो, तर त्यो म्यान्डेट चाहिँ उनीहरूलाई डेलिगेटेड हो। हेर्नुहोस्, डाइरेक्ट राजाले त्यो व्यक्तिलाई दिएको हुँदैन, राजाले एउटा व्यक्ति अपोस्टलसले दिएको हुन्छ, अनि जो उसको टिमहरू सेनाहरू छन् त्यो म्यान्डेट भित्रै पर्छन्, त्यो म्यान्डेट उनीहरूको लागि पनि हो, त्यो अधिकार हुन्छ, तर त्यो म्यान्डेट चाहिँ एपोस्टलस थ्रुबाट उनीहरूलाई आएको हुन्छ। हेर्नुहोस्, यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि एउटा डिसअर्डरमा चलेको चर्च, किङडम परमेश्वरको राज्यको तरिकाले परमेश्वरको वचनअनुसार नचलेको चर्चमा, पास्टर अगुवा भएको चर्चमा जब एउटा प्रेरितलाई पठाउँदाखेरि अब त्यहाँ प्रेरितले चाहिँ पास्टर जस्तै एहे गर्दै गयो भने के हुन्छ त्यहाँनिर, होइन? मलाई स्वीकार गर्नु पर्यो, पुरा खादा उडाउनु पर्यो, यता त्यता खोज्दै इज्जत र इमानहरू खोज्दै गयो भने के होला त्यहाँनिर? के हुन्छ भन्दाखेरि उसलाई खादा ओढाइन्छ, उसलाई इज्जत र इमान हुन्छ, होइन? हाम्रो शिष्यज्यूले भन्नुभएको जस्तो कुखुरा पनि मार्लान्, हरेक हरेक गर्लान्, तर ख्रीष्ट येशूले दिनुभएको म्यान्डेट त्यो प्रेरितले त्यहाँनिर लागू गर्न सक्दैन। हेर्नुहोस्, त्यसको मतलब प्रेरितहरू पुरै हार्ड र टफ हुनुपर्छ, उ गर्न पर्छ भनेको छ। त्यहाँ बाइबलमा लेखिएको छ, पावल थेसलोनिकामा जाँदाखेरि मण्डली स्थापना गर्दाखेरि हामी तिमीहरूको लागि धाई आमा जस्तै भयौँ भनेर भनेको छ। हेर्नुहोस्, सुरुमा तिमीहरूको स्याहार सुसार गर्ने भयौँ भनेर भनेको छ सुरुमा। पछि कोरिन्थको मण्डलीलाई पावलले त्यो व्यभिचार गर्ने मान्छेलाई मैले शैतानका हातमा सुम्पे भनेको छ। प्रेरितहरू यस्तो हुन्छन्, होइन? पास्टरीय तरिकाले चाहिँ एहे गर्दै गयो भने त्यो गर्न सक्दैन। हेर्नुहोस्, किनभने उनीहरूको म्यान्डेटले त्यो एहे गर्न दिँदैन उनीहरूलाई। चर्चमा उनीहरूलाई म्यान्डेट के हुन्छ भन्दाखेरि ख्रीष्ट येशूले परमेश्वरको वचनको प्रकाश अनुसार उनीहरूलाई म्यान्डेटै के हुन्छ भन्दाखेरि त्यो डिसअर्डरमा रहेको चर्चलाई, ठाउँलाई, राष्ट्रलाई परमेश्वरको राज्यको सिस्टम, वचनको सिस्टम अनुसार चलाउने अर्डर हुन्छ। त्यहाँनिर पास्टर बेइमान गर्ने छ भने उसलाई पहिला सुधार्नु पर्यो, होइन भने उसलाई आउट पनि गर्न सक्नु पर्यो। त्यहाँका विश्वासीहरू व्यभिचारीहरू छन्, भ्रष्टाचारीहरू छन्, नभए छन्, डिसअर्डरमा छन् भने उनीहरूलाई के गर्नु पर्यो भन्दाखेरि त्यहाँको विश्वासीलाई सुरुमा सम्झाउनु बुझाउनु पर्यो, गर्नु पर्यो, होइन भने उसलाई करेक्सन पनि गर्नु पर्यो, अनुशासन पनि लाग्नु सक्नु पर्यो, उसलाई सुधारमा ल्याउनु पर्यो, होइन भने बिदा पनि दिन सक्नु पर्यो। हेर्नुहोस्, अनि त्यही भएर कतिजना मान्छेहरू स्वतः छोडेर जान्छन् चर्च। पास्टरसँग कहिलेकाहीँ कन्फ्लिक्ट पर्छ, राम्रो खालको पास्टर छ भने ठ्याकठुक मिल्छ, सबै कुराहरू हुन्छ, छैन भने कन्फ्लिक्ट परिजान्छ त्यहाँनिर। हेर्नुहोस्, किन प्रेरितहरू पठाइँदाखेरि नै वार गर्नका लागि हो। किन वार? किनभने ख्रीष्ट येशूले प्रेरितलाई पठाउँदाखेरि परमेश्वरको राज्य अनुसार राम्रो तरिकाले चलिराखेको चर्चमा पठाउनु हुन्न, आवश्यक छैन नि त त्यहाँ। राम्रो किसिमले परमेश्वरको राज्यको तरिकाले चलिराखेको चर्चमा किन एउटा प्रेरितलाई पठाउनु? यसो निर्माण गर्नका लागि कहिलेकाहीँ पठाउनुहुन्छ होला, त्यो अर्कै कुरा हो। तर प्रेरितहरूको काम भनेको नै के हो भन्दाखेरि त्यो ठाउँलाई, गलत ठाउँलाई सब्जुगेट गरेर अथवा गलत ठाउँलाई चाहिँ कब्जा गरेर चाहिँ परमेश्वरको राज्यको तरिकाले, वचनको तरिकाले अर्डरमा नभएको पास्टरहरूलाई, अगुवाहरूलाई, चर्चलाई अर्डरमा ल्याउनु चाहिँ प्रेरितहरूको कर्तव्य। हेर्नुहोस्, अनि त्यो उसले एक्लै होइन, उसको टिमहरूसँग गर्नुपर्ने हुन्छ। त्यो अधिकार चाहिँ येशूले दिएको हुन्छ। हेर्नुहोस्, प्रेरित भन्ने शब्दको अर्थ चाहिँ त्यो हो।
अनि अब प्रेरितहरूलाई त्यो खालको ट्रेन भएको हुनुपर्छ, अनि प्रेरितको टिमलाई पनि त्यो खालको ट्रेन हुनुपर्छ, होइन? प्रेरितहरूलाई डर नलाग्ने होइन, डर लाग्छ। हेर्नुहोस्, मान्छे हो नि त। पावलले पनि कतिपल्ट म के अरे हिजो हाम्रो सिमरनले भन्दै थियो, म डरको साथमा तिमीहरूसँग आएँ भनेर भनेको छ। डर लाग्छ, आफ्नो जीवनको माया लाग्ला, त्यही भएर पावल कतिपटक भागेर गएको छ, होइन? तर पनि डराउँदा डराउँदै पनि, मायामा लाग्दा लाग्दै पनि उसलाई माथिबाट के छ, ख्रिस्ट येशू सम्राटबाट, राजाबाट उसलाई म्यान्डेट के हुन्छ भन्दाखेरि त्यो ठाउँमा अर्डर लागू गर्नु, स्वर्गको राज्य त्यहाँनिर लागू गर्नु, त्यो चर्चमा, त्यो ठाउँमा सुसमाचार प्रचार गरेर हो कि अथवा पुरानो चर्चलाई अर्डरमा ल्याउनु भनेर चाहिँ उसलाई म्यान्डेट हुन्छ। त्यो म्यान्डेटको कारणले गर्दाखेरि प्रेरितहरूले, उसको टिमहरूले खरो किसिमले चाहिँ त्यहाँनिर, होइन, कतिलाई एकदमै माया पनि गर्नुपर्ने हुन्छ, कतिलाई उठाउनु पर्ने हुन्छ, कतिको लागि रुनु पर्ने हुन्छ भने कसैलाई चाहिँ दया माया नराखिकन कराउनु पर्ने, थर्काउनु पर्ने पनि हुन्छ। त्यो जिम्मेवारी चाहिँ येशूले दिएको हुन्छ। प्रेरितहरू चाहिँ त्यो हेर्नुहोस्। अनि जहिले पनि समस्या बढी चाहिँ प्रेरित र पास्टरको चाहिँ हुन्छ बढी, बुझ्दैन भने हेर्नुहोस् है, प्रब्लम नै भनेको जहिले पनि क्लास हुँदाखेरि, ठोकिँदाखेरि, ठुलो क्लास हुँदाखेरि चाहिँ पास्टर यदि कुरा मिलेन, बुझेन, पास्टर र ऊ ठिक छैन भने चाहिँ पास्टरसँग चाहिँ ठुलो क्लास हुन्छ प्रेरितको। पास्टर नेचुरली नै के हो भन्दाखेरि उसको वरदान नै आफ्नो गोठभन्दा बाहिर जाँदैन। पास्टरहरू, धेरै पास्टरहरू उनीहरूको भिजन नै टनल भिजन सानो हुन्छ, आफ्नो गोठभित्र हुन्छ उनीहरूको वरदान अनुसार नै। अनि त्यहाँदेखि प्रेरित भनेको चाहिँ जहिले पनि खालि बाहिर, होइन, बाहिरतिर उनीहरूको भिजन हुन्छ हेर्नुहोस्। अनि त्यो दुइटै सत्य हो। फेरि प्रेरितले जहिले बाहिर ज्यादा हेर्छ, कहिलेकाहीँ आफ्नो स्थानीय कुरा नहेर्दाखेरि स्थानीय मण्डली के भइराखेको हुन्छ भन्दाखेरि कहिलेकाहीँ होइन अब समस्या भइराखेको हुन्छ। अनि पास्टरले चाहिँ जहिले पनि आफ्नो स्थानीयभन्दा बाहिर देख्दै देख्दैन। कहिलेकाहीँ हाम्रो टिमहरूमा कुरा हुन्छ, म यसो हेर्छु, पास्टरल वरदान भएका मान्छेले बोल्छन्, अलिक हेब्रोनलाई मात्रै हेर्नुपर्छ भन्छन्, ठिक छ, it's okay, नराम्रो छैन त्यहाँनिर, पास्टरल गिफ्ट हो त्यो तपाईँको, होइन। अनि अलिक प्रेरित भएकोले गर्दा खालि बाहिर बाहिर मात्रै हुन्छ, त्यो ब्यालेन्स गर्नको लागि। त्यो साह्रै बाहिर मात्रै भयो भने पनि आफ्नोलाई हेरेन भने गाह्रो हुन्छ, साह्रै आफ्नोलाई मात्रै बाहिर हेऱ्यो भने त्यो किङडम, हाम्रो उद्देश्य चाहिँ किङडम पुरा हुनु पर्यो नि त्यहाँनिर। यहाँ कोही आउनु, यहाँ किङडम चाहिँ अगाडि बढ्नु पर्यो, होइन? परमेश्वरको उद्देश्य त किङडम अगाडि बढ्नु पर्यो हेर्नुहोस्। अनि धेरै पटक पास्टर र धेरै पटक प्रेरितमा कन्फ्लिक्ट भएको कारण चाहिँ त्यो भिजनको कारणले गर्दाखेरि एउटा चाहिँ। त्यसमाथि पनि फेरि हृदय ठिक नभएको पास्टर पऱ्यो भने त झनै ठुलो कन्फ्लिक्ट पर्छ हेर्नुहोस्। पद प्रतिष्ठा मान मेरो आफ्नै हो, मेरो घर हो, मेरै हो, यो चर्च मेरै हो भन्ने खालको पार्ट झन् ठुलो ठुलो कन्फ्लिक्ट पर्छ त्यहाँनिर हेर्नुहोस्। अनि पास्टरको भिजन अनुसार चाहिँ जहिले पनि प्रेरितले भत्काएको मात्रै देख्छ, बनाएको देख्दैन। त्यो भिजन, त्यो उहाँहरूको अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि हेर्नुहोस्। बल्ल बल्ल कसो कसो माया गरेर जम्मा गरेर राखेको विश्वासीलाई यसो होइन, अब उहाँहरूको ऊहरू फेर्दै, लुगाहरू यसो फेर्दै, सिँगान पुस्दै राखेर फकाएर राखिराखेको विश्वासी प्रेरित आउने बित्तिकै कतिलाई करेक्सन गर्नुहुन्छ, कतिलाई मण्डली छाडेर गएको हुन्छ, कति थर्किनलाई कराउनु पर्यो, कतिलाई उ गर्नु पर्यो, निर्माण गर्नु पर्यो। त्यो गर्ने बित्तिकै पास्टरलाई दुखिहाल्छ यहाँनिर। उसले मजाले स्याहार गरेर राखेको मान्छेहरूलाई गएर प्रेरितले चाहिँ सिधै तरवार चलाउँदाखेरि कस्तो होला, होइन? किन तरवार चलाउनु पर्ने हुन्छ, अटेरी भएर बसेको हुन्छ, होइन? पास्टरले पुरा फकाएर माया गरेर चाहिँ अटेरी भएर बसिराखेको हुन्छ त्यहाँनिर। अब ऊ वृद्धि भएको हुँदैन, ऊ चाहिँ अब 10 वर्षको नानी भइसक्यो, 15 वर्षको नानी खोइराख्नु पर्ने हुन्छ, होइन? अनि उसको भाषा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अझै पनि यहाँ गर्दै रुने खालको हुन्छ, अलिकति चिमोट्यो भने रुने खालको हुन्छ अरे त्यहाँनिर हेर्नुहोस्। पास्टरले त्यस्तो बनाएर राखेको हुन्छ, होइन? माया गरेर फकाएर हरेक गरेर जान्छु भन्छ, नजाऊ नजाऊ भन्दै फकाउँदै राखिरहेको हुन्छ, हरेक हरेक गरेर राखेको हुन्छ। प्रेरित वरदान हुने बित्तिकै सट्ट गएर त्यो यहाँ गर्नेलाई गएर चिमोटी दिँदाखेरि के हुन्छ, पास्टरलाई मन दुख्छ नि, मेरो भेडालाई मेरो मान्छेलाई चिमट्यो भन्ने हुन्छ। अनि उसले भत्काएको मात्रै देख्छ, कति छोडेर जान्छन् पनि हेर्नुहोस्, होइन? यो वरदानको फरक हो। हेर्नुहोस्, परमेश्वरको अन्तिम उद्देश्य चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ परिपक्व बन्नु चाहिँ ख्रिस्टको देह चाहिँ दुलही चाहिँ चाउरी नपरेको, दाग नपरेको हुनु चाहिँ महत्त्वपूर्ण हो। हेर्नुहोस्, एउटा विश्वासी 15 वर्ष पुग्दाखेरि पनि लिटो खुवाइराख्नु होइन परमेश्वरको योजना चाहिँ। लिटो भनेको 1-2 वर्ष सानो हुँदाखेरि खुवाउने हो। 15 वर्ष पुगेपछि त बाहिर गएर लडाइँ गर्नु पर्यो, कुस्ती गर्नु पर्यो, 17 वर्षमा त आर्मीमा हुनु पर्यो, त्यो खालको व्यक्ति तयारी हुनु पर्यो नि त। त्यसको लागि त प्रेरितहरू, अगमवक्ताहरू चाहियो नि, शिक्षकहरू चाहियो नि, होइन र? तर पास्टरले के गर्छ, माया गरेर राखिराखेको हुन्छ, अनि अरू वरदानकोले छोइदियो भने भत्काएको देख्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि 5वटा वरदानहरू चाहिन्छ भनेको। अनि बढी प्रेरितको चाहिँ पास्टरसँग नै कन्फ्लिक्ट पर्ने कारण चाहिँ एउटा कारण चाहिँ त्यो हो। प्रोफेटहरूको पनि अलिक पास्टरसँग कन्फ्लिक्ट पर्छ, तर प्रेरितहरूको ज्यादा पर्छ। किनभने प्रेरितहरूको वरदान भनेको चाहिँ नेचुरली उनीहरू चाहिँ आर्मीलाई लिड गर्ने मान्छे हो। उनीहरू पनि, उनीहरूको क्यारेक्टर पनि आर्मी जस्तो हुन्छ, अनि उनीहरूको टिममा पनि आर्मी जस्तो मान्छेहरू मात्रै बस्न सक्छ। हेर्नुहोस्, धेरै जसो लडाइँ नगर्ने, अलिकति यतातता भयो भने धेरै समय बस्न सक्दैन टिममा। अनि त्यस्तो खालको टिमहरू भयो भने उद्देश्य पनि, त्यो म्यान्डेट पनि पुरा हुँदैन। हेर्नुहोस्, जसलाई परमेश्वरले, ख्रिस्टले अघि रोमले भनेको जस्तो एपोस्टलसलाई अधिकार दिएको छ, म्यान्डेट दिएको छ, त्यो एपोस्टलसले गएर त्यो म्यान्डेट पुरा गरेन भने सम्राटले के गर्छ भन्दाखेरि त्यो एपोस्टलसलाई फिर्ता बोलाउँछ। हेर्नुहोस्, फिर्ता मात्रै बोलाउँदैन, कहिलेकाहीँ त अरू सेनाहरू पठाएर उसलाई मारिदिन्छ नि। हेर्नुहोस्, उसले सुनेन भने मारिदिन्छ गएर। यो घटनाहरू तपाईँले पढ्नु भएको छ कि छैन? एउटा एपोस्टलसलाई पठायो अनि उसले आफ्नै तरिकाले काम गर्यो, म्यान्डेट पुरा गरेन, होइन? अनि राजाले फिर्ता बोलाउँछ, ऊ गर्छ, ऊ मानेन भने उसलाई फेरि के गर्नुहुन्छ, उसलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि किङडम, राज्य चाहिँ बढ्नु पर्यो नि त, होइन र? किङडम चाहिँ ठिक तरिकाले जानु पर्यो नि त, होइन र? एपोस्टलस भनेको चाहिँ त्यो, हेर्नुहोस्। अनि पहिलो शताब्दीमा एपोस्टलस, येशूले एपोस्टलस, प्रेरितले एपोस्टलस भन्दाखेरि चाहिँ यो किसिमले बुझ्थे। हेर्नुहोस्, अब त्यो अधिकारमा येशूलाई बौरी उठेको पनि देखेको हुनसक्छ, हिलिङ मिराकल्स पनि एउटा एपोस्टलले दिन सक्छ, सबै दान वरदानहरू, सबै रिसोर्सहरू, फाइनेन्सियल रिसोर्सहरू, सबै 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 जो कुराहरू मानिसहरूदेखि लिएर सबै कुरा म्यान्डेट पाएको एपोस्टललाई ख्रिस्ट येशूले जुन ठाउँमा पठाउनुहुन्छ त्यहाँनिर चाहिँ उहाँले रिसोर्सहरू दिनुहुन्छ। हेर्नुहोस्, तपाईँले हेर्नु भने हङकङमा अहिले जुन प्रकारको रिसोर्सहरूको अहिले होइन चलिराखेको छ, रिसोर्सहरूको होइन ऊहरू भएको छ, जब एपोस्टलिक कुराहरू सुरु भएपछि भएको हो नि, होइन र? मानिसहरू हाम्रो लागि रिसोर्स हो, तर जुन प्रकारको ओपनिङहरू, बर्थिङहरू भयो, सबै कुराहरू भयो, त्यो ग्रेसको कारणले गर्दाखेरि हो नि, होइन र? कुनै एउटा व्यक्ति विशेषको कारण नभएर जब ग्रेसलाई हामीले स्वीकार गऱ्यौँ, परमेश्वरले नै के गर्नुभयो भन्दाखेरि रिसोर्सहरूलाई उहरू गर्न थाल्नुभयो, होइन? त्यो कुरा तपाईँलाई मैले बुझ्नु पर्यो। कहिलेकाहीँ के लाग्छ भन्दाखेरि प्रचण्ड जस्तो होइन, सबै मैले गरेको, मेरो नेतृत्वमा गएको भन्ने हामीलाई चलनहरू हुन्छ होइन, त्यो गलत हो। हेर्नुहोस्, ग्रेस महत्त्वपूर्ण हुन्छ। परमेश्वरले अपोस्टलसलाई पठाउँदाखेरि त्यतिकै पठाउँदैन, अधिकार, सेना, फाइनेन्स, टिम सबै कुराहरू दिएर पठाएको हुन्छ। अनि येशूले पनि पठाउँदाखेरि, प्रेरितहरूलाई पठाउँदाखेरि मिराकलस गिफ्टहरूदेखि लिएर दुष्ट आत्मा धपाउनेदेखि लिएर फाइनेन्सदेखि लिएर टिमहरू सबै कुराहरू उहाँले दिनुभएको कुराहरू हामी देख्दछौँ। नयाँ ठाउँमा उहाँले पठाउँदाखेरि हेर्नुहोस्, जहिले पनि त्यो आफै परमेश्वरले गर्नुहुन्छ। जहाँ जहाँ एपोस्टलसहरूलाई परमेश्वरले पठाउनु भएको छ त्यो काम उहाँले गर्नुहुन्छ। हेर्नुहोस्, यो कुरा तपाईँलाई मैले बाइबलमा देख्छौँ। त्यस कारण यहाँनिर मैले भन्न खोजेको पहिलो शताब्दीमा चाहिँ एपोस्टलस भन्दाखेरि चाहिँ यो किसिमले बुझ्दथ्यो। अहिलेको जस्तो रिलिजियस किसिमले थियोलोजियनहरूले भनेको तरिकाले चाहिँ बुझाइ, प्रेरितको बुझाइ। यहाँनिर पाँचवटा कुराहरू छ। एडमिरल, अघि मैले तपाईँलाई भने होइन, ट्राभल डकुमेन्ट अर पासपोर्ट भनेको चाहिँ प्रेरितहरूको वरदान भएकोले नयाँ ठाउँमा पनि जान्छन्। अर्को कुरा चाहिँ मानिसहरूलाई पासपोर्ट भनेको चाहिँ एउटा ठाउँदेखि एउटा नानी बालक विश्वासीलाई परिपक्व बनाउनमा, पासपोर्ट गर्नमा, म्याच्योर बनाउनमा, एउटा ठाउँदेखि, एउटा रेभोल्युसनको ठाउँदेखि, एउटा स्थानदेखि अर्को स्थानसम्म पुर्याउनका लागि प्रेरितहरूले उनीहरूलाई पासपोर्टको रूपमा त्यो बेलामा यसरी बुझिन्थ्यो। एउटा एडमिरल, सेनाको क्याप्टेनको रूपमा पासपोर्ट गर्ने भनेपछि एउटा ठाउँदेखि अर्को ठाउँमा, त्यो पासपोर्ट भन्ने शब्द त्यसरी आएको। एपोस्टोलस, प्रेरितहरू भन्ने शब्दहरूबाट चाहिँ पासपोर्ट भन्ने शब्द आएको। एउटा डकुमेन्ट दिन्थ्यो अर्को ठाउँमा जानका लागि, होइन, जसलाई अहिले पासपोर्ट भनेर भनिन्छ। हेर्नुहोस्, अनि नयाँ करारमा चाहिँ एउटा spiritual package that was packed with the God's powerful anointing, शक्ति र सामर्थ र होइन के अरे चिन्ह चमत्कारको शक्तिहरू पनि त्यहाँनिर दिन्थ्यो होइन उनीहरू प्रेरितहरू चाहिँ। अनि एम्बासडर होइन, रिप्रेजेन्ट अफ क्राइस्ट भनेर त्यो बेलामा यो 4-5 किसिमले चाहिँ प्रेरितहरूको जमानामा त्यो बेलामा एपोस्टलस भनेर चाहिँ बुझिन्थ्यो। हेर्नुहोस्, विशेष गरेर अधिकार दिएर नयाँ ठाउँमा गएर त्यो ठाउँलाई कोलोनाइज गरेर अनिदेखि जुन राज्य हो त्यो राज्य अनुसार त्यो राज्य बनाउनु होइन। रोमले त्यही गर्यो, ग्रिसले त्यही गर्यो, ब्रिटिसले त्यही गर्यो, पोर्टुगिजहरूले त्यही गर्यो। हेर्नुहोस्, उनीहरू शासनमा हुँदाखेरि रोमकै शासन, यिनीहरू शासनहरू 4-5 ठाउँमा विभाजन भएका थिए यिनीहरू पछि, त्यहाँबाट रोम कोल्याप्स भयो। हेर्नुहोस्, 5वटा जस्तो लाग्छ मलाई होइन, Britain, German, France, Spain, Portuguese, 5वटा राष्ट्रमा चाहिँ के भयो भन्दाखेरि यिनीहरू विभाजित भए, त्यहाँबाट रोम कोल्याप्स भयो। अनि यिनीहरूले फेरि रोमकै सिद्धान्त ल्याएर सारा संसारलाई यिनीहरूले कब्जा गरे, अहिलेसम्म गरिरहेछन् यिनीहरूले। एपोस्टलस भन्ने शब्दबाट आएको कुरा हो हेर्नुहोस्। त्यसकारण जब तपाईँ र मैले बाइबलमा प्रेरितहरू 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 भन्दाखेरि भर्खर सिकारू प्रेरित होइन, होइन, पावललाई सुरुमै उसलाई बोलावट भएको थियो प्रेरितकोमा, तर प्रेरित 13 अध्यायमा पुग्दाखेरि मात्रै पावल र बर्नबासलाई के गरियो, अधिकार, म्यान्डेट दियो राजाले, अब तिमी तयार भयो, ल अब तिमीलाई चाहिँ अपोस्टलस भनेर अधिकार दिएर पावल र बर्नबासलाई पठाइयो। हेर्नुहोस्, प्रेरितको बोलावट र वरदान एउटा कुरा हो भने म्यान्डेट पाउनु अर्को कुरा हो। फेरि यो अर्को विषय हो। हेर्नुहोस्, थुप्रै छन् प्रेरितहरू, वरदान र बोलावटमा प्रेरित छन्, तर म्यान्डेट नपाएकोहरू थुप्रै छन्। हेर्नुहोस्, अथवा राजाले उनीहरूलाई अधिकार दिएर, म्यान्डेट दिएर, टिम दिएर ल कब्जा गर भनेर पठाएका प्रेरितहरू कम छन्। नेपाली जगतमा झन् धेरै कम छ। हाम्रो ध्रुव शिष्यज्यू हुनुहुन्छ जसलाई ख्रिस्ट येशूले म्यान्डेट दिनुभएको छ, अरू केही व्यक्तिहरू होला होइन, धेरै थोरै छन्। वरदान पाएकाहरू, टाइटल पाएकाहरू थुप्रै छन् अहिले, तर म्यान्डेट पाएका प्रेरितहरू धेरै थोरै छन् अहिले नेपाली जगतमा। हेर्नुहोस्, हामीले हेर्नुपर्छ प्रेरितको वरदान र बोलावटमा बोलाइएको मान्छे हो कि म्यान्डेट पाएको, त्यो चाहिँ तपाईँ र मैले हेर्नुपर्छ। पावललाई पनि तुरुन्तै होइन, लगभग उसले एन्टियोकमा सेवा गरेको 12-14 वर्ष पछाडि मात्रै उसको जीवनमा म्यान्डेट आयो, अनि मात्रै उसले बाहिर गएर कोलोनाइज गरेको कुरा तपाईँ र मैले देख्दछौँ। म्यान्डेट पाएको प्रेरितहरू हुन आवश्यक छ। हेर्नुहोस्, यो अर्को कुरा, यो बारेमा पछि कुनै बेलामा हामी हेर्न सक्छौँ होइन। त्यसकारण प्रेरितहरू भन्ने बित्तिकै तपाईँ र मैले म्यान्डेट पाएका, टिम भएका, अनि उनीहरूले ख्रिस्टको राज्य अनुसार चाहिँ होइन उनीहरूले के गर्छन् भन्दाखेरि नयाँ ठाउँमा, नयाँ चर्चमा, नयाँ ठाउँमा गएर चर्च स्थापना गर्छन्, अथवा नयाँ ठाउँमा चर्चमा उनीहरूलाई त्यो ठिक तरिकाले नचलेको चर्चहरूमा गएर उनीहरूले परमेश्वरको वचन अनुसार चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि, किनभने उनीहरूसँग रेभोल्युसनहरू, ढाँचाहरू उनीहरूसँग हुन्छ होइन, जुन पास्टरसँग हुँदैन, जुन शिक्षकसँग हुँदैन, जुन चाहिँ सुसमाचार प्रचारकसँग, इभन प्रोफेटसँग पनि हुँदैन, त्यो प्रेरितहरूसँग हुन्छ। उनीहरूलाई प्रेरित भनेर कसैले भन्छ, तर उसँग नयाँ करारको ढाँचा, रेभोल्युसन छैन भने ऊ सिकारु हुन सक्छ, ऊ म्यान्डेट नपाएको हुनसक्छ। म्यान्डेट पाएको प्रेरितसँग भित्र उनीहरूसँग डिजाइन हुन्छ हुन्छ, हेर्नुहोस्, नक्सा हुन्छ हुन्छ, भिजनहरू हुन्छ हुन्छ उनीहरूसँग चाहिँ, अनि उनीहरूसँग अथोरिटी पनि हुन्छ। हेर्नुहोस्, अनि उनीहरूलाई परमेश्वर आफैले टिम दिनुहुन्छ। टिमहरू बिग्रियो भने अर्को टिम दिनुहुन्छ उहाँले। हेर्नुहोस् होइन, मलाई के लाग्दछ भने हेब्रोनलाई, मलाई अथवा हेब्रोनलाई हामी कतिजनालाई परमेश्वरले नयाँ टिमहरू दिँदै हुनुहुन्छ। अब हेर्नुहोस्, एउटा टिम थियो 20, 22, 25 वर्षको टिम थियो, परमेश्वरले केहीलाई सेग्रिगेसन गरिदिनुहुन्छ, नयाँ टिमहरू परमेश्वरले अब दिँदै हुनुहुन्छ। हेर्नुहोस्, दाउदको जीवनलाई तपाईँ र मैले हेर्न सक्छु, हरेक एपोस्टलसलाई परमेश्वरले टिमहरू, रिसोर्सहरू उहाँले दिनुहुन्छ। एपोस्टलसहरू पनि त्यो एउटा सिजनमा जान्छन् कहिलेकाहीँ होइन। तपाईँ र मैले देख्नुपर्छ। जब तपाईँ र मैले यस्तो खालको मानिसहरूलाई तपाईँ र मैले नेपाली जगतमा यिनीहरू चाहिँ म्यान्डेट पाएका एपोस्टल्सहरू रहेछन् है भने तपाईँ र मैले छुट्याउनु, यो को टाइटलको एपोस्टल हो, को सिकारु हो, अनि को चाहिँ साँच्चै म्यान्डेट पाएको, डिजाइन भएका, नक्सा भएका होइन। पावलले भनेको जस्तो सुफोस आर्किटेक्टोन भनेर भनेको छ पहिलो कोरिन्थी 3 अध्यायमा, बुद्धिमान घर बनाउने नाइके भन्ने त्यस्ता खालका प्रेरितहरू चाहिन्छ। हेर्नुहोस्, त्यस्ता खालका प्रेरितले मात्रै परमेश्वरको राज्यलाई, एउटा मानिसलाई, चर्चलाई ठिक तरिकाले चाहिँ के गर्छ भन्दाखेरि गर्न सक्छ। उनीहरूको पास्टरसँग क्लासहरू परे तापनि उनीहरू डराउँदैनन्। हेर्नुहोस्, परमेश्वरलाई नै उनीहरूलाई ब्याकअप गर्नुहुन्छ। हेर्नुहोस् होइन, धेरै दुष्ट आत्माले आक्रमण गर्छ। तपाईँलाई थाहा छ, धेरै प्रेरितहरूलाई धेरै त्यस्ता मान्छेहरूले प्रार्थनै गर्छन्, मरिजाओस् भनेर प्रार्थना गर्छन्, विचक्राफ्टहरूले विभिन्न कुरा गर्छन्, र पनि केही हुँदैन। हेर्नुहोस्, किन भन्दाखेरि चाहिँ यो क्लास हो, किङडम क्लास हो यो। हेर्नुहोस्, परमेश्वरले नै सुरक्षा गर्नुहुन्छ। प्रेरितको कर्तव्य चाहिँ के हो भन्दाखेरि म्यान्डेट चाहिँ पुरा गरिराखेको हुनु पर्यो, इमान्दार चाहिँ हुनुपर्छ, होइन? आफ्नो म्यान्डेटभित्र हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। त्यो भयो भने परमेश्वर आफूले सुरक्षा गर्नुहुन्छ। हेर्नुहोस्, प्रेरित पनि बाङ्गो टिङ्गो गयो भने फेरि उसलाई पनि समस्या हुन्छ, होइन? त्यो अर्को कुरा। त्यस कारणले गर्दाखेरि आज म यतिमै राख्न चाहन्छु। म छोटो प्रार्थना गरेर म अन्त गर्न चाहन्छु। निकै लामो समय भइसकेको छ। अब यो अलिकति कुराहरू महत्त्वपूर्ण कुरा भएको कारणले गर्दाखेरि अलिक लामो समय भएको छ। एकदमै धैर्यसँग सबैजनालाई सुनिदिनु भएको छ, धेरै धेरै धन्यवाद। म छोटो प्रार्थना गरेर म आजको यो सेसनलाई अन्त गर्नेछु। यस पछाडि हाम्रो प्रेरित ध्रुव शिष्यज्यू बोल्दै हुनुहुन्छ, होइन? अनि यस पछाडिको समय म हाम्रो जोनी सरलाई म दिन चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आज तपाईँ परमेश्वरलाई सहायता गर्नुभएको छ। पञ्चदलीय सेवकैको बारेमा, प्रेरितको बारेमा प्रभु आज हामीले सुनेका छौँ। प्रभु, यी बिउहरू छरिएको छ। पवित्र आत्मा परमेश्वर, यी बिउहरूलाई वृद्धि हुनमा तपाईँको आत्माले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु, जुन कुराहरू छरिएको छ असल जमिनमा परेर 100 गुणाभन्दा बढी फलहरू ल्याउन सकेको होस्। परमेश्वर पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। मलाई पनि सहायता गर्नुभयो, म तपाईँलाई धन्यवाद गर्छु। यहाँ सुन्नेहरू सबैलाई जो देश विदेशबाट आउनुभएको छ, सबैको जीवनमा तपाईँ परमेश्वरको पवित्र आत्माले काम गर्नु। जुन मेसेज मलाई दिनुभएको छ यो मैले डेलिभर गरेको छु। पवित्र आत्मा परमेश्वर तपाईँलाई सहायता गर्नुहोस्। तपाईँको नाउँको महिमा भएको होस्। धन्यवाद गर्दछौँ नासरत येशूहा मसीहको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद सबैजनालाई। मेरो लागि पनि प्रार्थना गरिदिनु होला परमेश्वरको वचन घोषणा गर्नका लागि। भोलि बिहान पनि इमानुएल फेलोसिप चर्चमा यही जुममा बोल्नुपर्नेछ। तपाईँहरू आउन सक्नुहुन्छ कतिजना, तपाईँहरूसँग समय भयो भने हङकङको 9 बजे। अनि यो हप्ता एकदमै अलिकति वचनहरू बोल्नुपर्नेछ। अलिकति घाँटीमा यो मौसम परिवर्तन भएकोले गर्दाखेरि समस्या छ, प्रार्थना गरिदिनु होला। परमेश्वरको वचन साहससँग घोषणा गर्न सक्नको लागि तपाईँलाई प्रार्थना गरिदिन म आग्रह गर्दछु। हुन्छ, धेरै धेरै धन्यवाद। जतिजना सुन्दै हुनुहुन्छ, सिसीज्यू पनि हुनुहुन्छ होला, अरू विभिन्न ठाउँबाट हुनुहुन्छ, जति पनि विद्यार्थी हुनुहुन्छ, तपाईँहरूसँग कुनै बेलामा अवश्य पनि भेटघाट हुनेछ। र हाम्रो जोनी सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत जति पनि बाइबल धाराका सबै टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, जय मसीह सबैजनालाई।
सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ सर?
हजुर, सुन्दैछौँ।
परमेश्वरलाई धेरै धेरै धन्यवाद। एपोस्टल जोएल लावती, उहाँको बोलावट चाहिँ प्रेरितै हो। अनि उहाँ अहिले हङकङमा हुनुहुन्छ। अनि उहाँ चाहिँ एपोस्टलिक सेवामा एकदमै शक्तिशाली हुनुहुन्छ, शक्तिशाली तरिकाले अगाडि बढिराख्नु भएको छ। अनि तपाईँले देखिहाल्नुभयो, सुरुदेखि पञ्चदल सेवकाईको बारेमा तपाईँहरूले सुन्नुभएको थियो। अनि पञ्चदल सेवकाईमा अहिले भर्खर हामीले सुन्दै गरेको चाहिँ प्रेरित हो। प्रेरितको बारेमा तपाईँहरू मैले सुन्दै थियौँ। अनि प्रेरितको सेवकाई कति महत्त्वपूर्ण रहेछ भन्ने कुरो तपाईँलाई थाहा भयो। अनि एकदमै यो बारेमा अझ हामीले आउने दिनहरूमा सुन्दै जानेछौँ। अनि उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबैजनाले एकसाथ उहाँलाई धन्यवादको ताली दिनेछौँ है। Thank you Joel sir अनि सबै टिमहरूलाई, जुममा जो जो आउनुभएको छ, जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। युएसबाट, जापानबाट, अनि यसै गरी अस्ट्रेलियाबाट, विभिन्न देशबाट, हङकङबाट, युकेबाट तपाईँहरू जोडिनु भएको छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो तर्फबाट बाइबल धाराको टिम अनि विद्यार्थीहरूको तर्फबाट तपाईँहरू सबैजनालाई स्वागत छ। धैर्यका साथ सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हुन्छ, हामी अब अर्को सेसनमा छोटो ब्रेकपछि जानेछौँ। अनि हामी जुमलाई यहाँ अन्त्य गर्नेछौँ। अनि त्यसले गर्दाखेरि हामी सबैजना बाई भन्न चाहन्छौँ। सबैजनाले बाई गरिदिनु होला। Bye bye, see you. हुन्छ ल, जय मसीह, जय मसीह हजुर, जय मसीह, जय मसीह।
सबैजनालाई सानो।